हर्कजीलाई प्रधानमन्त्री बनाएरै छाड्नुपर्छ भनेर चाहिँ हामी हिँडिरहेको छौँ, बन्नु पनि पर्छ। किनकि तपाईँ जाने हिजोदेखि नै मैले भनिरहेको थिएँ, अब मेरो देशको अवस्था, मेरो देशको स्थिति के होला त, हर्कजीलाई माया थियो नि त। त्यो भएर उहाँले आफ्नो परिवार त्यागेर तपाईँ चाहिँ आफ्नो परिवारको भनौँ न मायालाई तपाईँ चाहिँ आफ्नो यतिको मैले के अरे आफ्नो कुर्बान चाहिँ मेरो देशलाई दिनु पाएको भए एक बारको जिन्दगी कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई के।
होइन,
तर भ्रष्ट दलालको कारणले गर्दाखेरि आफ्नो देशको लागि तपाईँ चाहिँ मैले भोटको बेला मात्रै तपाईँ चाहिँ ग्रास लेभलको जनताको घरमा पुग्ने, अरू बेलामा तपाईँको वास्तै छैन। यो यथार्थ कुरो हो नि त।
यथार्थ हो, यथार्थ हो।
अहिले हेर्नु न, हजुर बोल्दै गर्दा पनि डोजर चल्दै गर्दाखेरि तपाईँ चाहिँ हामी श्रम संस्कृति पार्टी नउत्रिएको भएदेखि आज सारा नेपालको तपाईँ चाहिँ सुकुम्बासीमा तपाईँ चाहिँ डोजर चलिसक्थ्यो।
हो,
तर सुकुम्बासी को हो त?
डोजर चल्थ्यो नि त।
नेपाली जनता होइन र? हामी श्रम संस्कृति पार्टी चुनाव चिन्हलाई नै तपाईँहरूले भोट दिनुपर्छ, हामीलाई नै जिताउनुपर्छ भन्ने होइन। तर त्यहाँको होइन तपाईँहरूको जनप्रतिनिधि, त्यहाँको तपाईँको चाहिँ राम्रो काम गर्ने मान्छे को छ कुनै पनि पार्टीको? आज तपाईँ चाहिँ हर्कजी के अरे प्रधानमन्त्री भएको भएदेखि यतिखेर तपाईँ चाहिँ विकट ठाउँतिर तपाईँ चाहिँ धेरै ठाउँमा पुल लागिसक्थ्यो, एउटा दार्चुला मात्रै लाग्दैन थियो। हामीले पटक पटक भनिरहेको छौँ त, हामी तपाईँ चाहिँ जिते पनि हारे पनि जनताको लागि काम गर्ने हो। तर हामीले तपाईँ चाहिँ प्रतिबद्धता गरेका छौँ कि हरेक ठाउँमा हामी जिते पनि हारे पनि, जिते पनि हारे पनि यो देश हाम्रो हो, हारे पनि हाम्रै देश हो, जिते पनि हाम्रै हो।
हाम्रै देश हो।
हामी काम गरि नै राख्छौँ, निरन्तर काम गरिरहेको छौँ त हामीले।
त्यही भएर
भ्रष्ट दलाल गरेको त्यो कमिसन आउँछ नि, त्यो खाने बानी भएकोले गर्दाखेरि अब तपाईँ चाहिँ हाम्रोबाट त अब क्युआर आएपछि त तपाईँ चाहिँ ठाउँ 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 ठाउँमा यसरी काम देखाउनु पर्यो, काम देखाउनु पर्यो, काम गर्छौँ पनि, गरेको पनि छौँ।
काम हुन्छ हाम्रो।
अनि त्यो काम गरिसकेपछि त्योबाट तपाईँ चाहिँ के अरे यसो जुठो पाएन, जुठो नभएपछि तपाईँ चाहिँ क्युआर भनेर चाहिँ तपाईँ चाहिँ विरोध गरायो। यो आज प्रधानमन्त्री कुनै पनि देशमा मरेर तपाईँ चाहिँ बक्समा प्याक गरेर ल्याएको सुन्नु भएको छ? कुनै पनि नेता तपाईँ चाहिँ बाहिर देशमा मऱ्यो बक्समा प्याक गरेर ल्यायो भनेर तपाईँ चाहिँ कुनै गाउँ मलामी तपाईँ जानुभएको छ?
छैन नि, छैन छैन छैन।
छैन नि, होइन?
तर जनता
तर जनता चाहिँ तपाईँ चाहिँ हरेक दिन तपाईँ चाहिँ बक्समा प्याक भएर आउँदैछ। किन अहिले कतिपय हाम्रै पार्टीका साथीहरू पनि बोल्दैनन् त? जायज कुरो पनि बोल्नु पर्यो। म भयङ्कर हुनु खोजे होइन,
परो सहीलाई सही, गलतलाई गलत
मैले पटक पटक भनेको छु, सहीलाई सही, गलतलाई गलत, सेतोलाई सेतो, कालोलाई कालो। मेरो नानी बिग्रिँदैछ भने मैले तपाईँलाई सुझाव सल्लाह लिनुपर्छ। आफ्नै पार्टीले काम नगरिसकेपछि न त त्यहाँ कराउनु मिल्यो, न त उफ्रिनु मिल्यो, न त एक्लै देश बनाउनु सक्यो।
मिल्यो।
नसकेपछि अब विकल्प लास्ट हजारौँ मान्छे हुन्थ्यो,
ओहिरो ओहिरो हजारौँ, हजारभन्दा मुनि त हुँदै हुँदैन।
हजारभन्दा हुँदैन थियो। तर अरू बेला हामी डेली जान्थ्यौँ कि सचेत धरानीसँग के, त्यो बेलामा कति गाह्रो हुन्थ्यो होला।
अनि
250 केजीको जेनेरेटर बोक्नुपर्ने, शनिबार त धेरै मान्छे हुन्थ्यो र अलिक आइसे वैसे हुन्थ्यो।
अलि हल्का हुन्थ्यो होइन।
त्यो अरू बेलाको दिनहरू सम्झिन्छु अहिले म है, हामीले गरेको हो नि हौ होइन। हाम्रो माननीयज्यू त जिउ छाडा नै हुन्छ नि त, उहाँले भन्नुहुन्छ नि कुनै पनि काम गर्नुपर्छ भने जिउ छाड्नै पर्छ भनेर भन्नुहुन्छ कि, वास्तवमा हो पनि के।
म
त्यत्रो दुःख गरिराख्नुपर्छ, आफै महसुस गर्नुहोस् न, त्यो परिवारदेखि छुटेर तपाईँ त्यहाँ बसिरहनुपर्छ। आज तपाईँले हर्कजीलाई नै गाली गर्ने, हामीलाई नै गाली गर्ने, क्युआर के अरे मासु भात खाइदियो भन्ने, मासु भात खानको लागि त मेरो पेन्सनले पुग्दैन होला र, बिहान बेलुका के अरे खुवाउँदा पनि पुग्छ होला नि मेरो पेन्सनले।
पुग्छ। अनि
मेरो मिसेससँग एक्सिडेन्ट भएको, यो हातहरू राम्रो चल्दैन थियो, छातीहरू त्यति दिन दुखेर थियो, र पनि मैले तपाईँ देशको लागि त्यसरी मैले निरन्तर अहिलेसम्म गरिरहेको छु। त्यो त तपाईँहरूको लागि पनि गरेको नि त मैले, मेरो लागि मात्रै होइन नि त, होइन होइन नि त।
एक सिङ्गल होइन नि त यो त। नमस्कार दर्शकवृन्द, फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु म कमान सिंह याम्फू, र यहाँहरू अहिले न्यू इन्टरटेनमेन्ट च्यानल हेरिराख्नु भएको छ। मेरो स्टुडियो मैले जहिले पनि भन्ने गर्छु यस्तै छ, जहाँ गेस्ट त्यहाँ स्टुडियो। आज मेरो साथमा को हुनुहुन्छ होला भन्ने कुरो त यहाँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। मेरो साथमा पूर्व क्युआरटी भन्नुपर्छ अवश्य, र अहिलेको हालैको के हुनुहुन्छ उहाँकै हामी मुखबाट सुन्ने नै छौँ। विशेष गरी हाम्रो आदरणीय दाइ ज्ञानु चामलिङसँगको कुराकानीसँग आज म छु।
जानुहोस् हामी।
दाइ
हजुर नमस्कार, आराम कुशल।
आराम कुशलै हुनुहुन्छ? केमा
अलिक धकाउनु हो क्या? म पनि खतरै मान्छे हो क्या?
होइन,
खतरा मान्छेको अलिअलि नाम लिन नदिँदाखेरि यहाँसम्म चाहिँ आउँछ, बाहिर आउँदैन।
एकचोटि आउँदैन, नाम लिइहाल्नु पनि अलिकति गाह्रो।
गाह्रो हुन्छ। हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यू अर्थात् अहिलेको तपाईँ प्रतिनिधि सभाको चाहिँ तपाईँ भनौँ न प्रतिपक्ष चाहिँ तपाईँ चाहिँ खतरा हुनुहुन्छ नि, उहाँसँग कल आउँदाखेरि पनि उठाउनुलाई पनि अलिक होइन हुन्छ नि, अनि नामै लिनु पनि अलिकति होइन, त्यस्तै त्यस्तै हुन्छ नि त।
माननीयज्यू के भन्ने कि त्यस्तै भइरहेछ। ओके, एनिवे केही छैन, आजको हाम्रो रमाइलो कुराकानी हुने नै छ हाम्रो दाइसँगको। दाइ केमा बिजी व्यस्त हुनुहुन्छ आज?
म यतिखेर पहिला जस्तै नै हो, जस्तो अब तपाईँ जाने हामी निरन्तर देश भत्किएको देशलाई बनाउनको लागि लागेका छौँ।
हजुर।
यो कुरो सबैलाई पनि थाहा छ, मैले भनिराख्नु नै पर्दैन होइन। र निरन्तर 4 वर्ष 5 वर्ष नै लागिसक्यो अब त हामीले तपाईँ जाने होइन श्रमदान गरेको। ग्राउन्डमा तपाईँ जाने गैँती बेल्चा ढुङ्गा पाइपै नबोके पनि तपाईँ जाने भित्रभित्र तपाईँ जाने हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ माटोमय बनेर चाहिँ यो देशलाई चाहिँ परिवर्तन गरेरै छाड्नुपर्छ, हर्कजीलाई प्रधानमन्त्री बनाएरै छाड्नुपर्छ भनेर चाहिँ हामी हिँडिरहेको छौँ। बन्नु पनि पर्छ, किनकि तपाईँ जाने हिजोदेखि नै मैले भनिरहेको थिएँ, जेनजी विषम परिस्थितिदेखि मैले भन्दै आएको कुरो हो। किनकि जेनजी विषम परिस्थितिमा पनि हाम्रो देशका जनताहरू तपाईँ जाने पछिताउनु पर्यो। त्यसपछिको अस्तिको चुनावमा पनि हरेक सङ्गठनमा अब तपाईँ हामी नै हिँड्ने हो होइन।
हो हो।
त्यो ठाउँमा पनि मैले भनि नै राखेको थिएँ, जेनजी विषम परिस्थितिमा जस्तो तपाईँ जाने हामी नपछिताउँ है नेपाली जनता भनेर म भनि नै राखेको थिएँ।
अब तपाईँ बोल्दा बोल्दै अलिकति जेनजी त्यत्रो आन्दोलन भयो क्या त, देशको कुनै प्रधानमन्त्री माननीय होइन, अहिलेको जुन भइरहेको मन्त्री शुद्ध फिल्डमा आएन, तर माननीय हर्क साम्पाङ पूर्व मेयर हुँदाखेरि काठमाडौँ जोखिममा लिएर जानुभयो क्या।
एकदम, एकदम।
यो किन गयो होला जस्तो लाग्छ क्या त? तपाईँ त एउटा उहाँको निकट एउटा एज अ अङ्गरक्षक भएर पनि हिँडिराख्नु भएको छ, एउटा माटो माया प्रेमी होइन, देशलाई माया गर्ने मान्छे हुनुहुन्छ क्या त?
यस्तो हो नि त, अब तपाईँ जाने हर्कजीलाई केही व्यक्तिले चाहिँ मन पराउनुहुन्न, उहाँहरूलाई पनि सम्मान सत्कार नै भन्छु म, जहिले पनि सम्मानै गर्छु। तर हर्कजी किन पुग्नुभयो भन्ने कुरो त त्यहाँ एउटा सर्वसाधारण नबुझ्ने मान्छेले पनि बुझायो हो नि त। त्यो बेलाको तपाईँको भीषम परिस्थितिमा सब देश बनाउँछु अथवा देशको म चाहिँ एउटा नेतृत्व हो भन्ने व्यक्तिहरू त सबै लुकेको थियो नि त।
दुलोभित्र लुकेको थियो नि त।
लुकेको थियो नि त। त्यो थाहा भएको कुरो हो नि त। लुकेको बेलामा तपाईँ जाने कोही निस्केन, कोही ननिस्किँदै गर्दाखेरि अब मेरो देशको अवस्था, मेरो देशको स्थिति के होला त, हर्कजीलाई माया थियो नि त। त्यो भएर उहाँले आफ्नो परिवार त्यागेर तपाईँ चाहिँ आफ्नो परिवारको भनौँ न मायालाई तपाईँ चाहिँ आफ्नो थाती राखिकन तपाईँ चाहिँ काठमाडौँ पुग्नु कारण, एउटा राजधानी पुग्नु कारण चाहिँ भोलि अर्को देशले चाहिँ तपाईँ चाहिँ यसलाई, यो देशलाई ह्यान्डलिङ नगरोस्। यदि तपाईँ चाहिँ कोही पनि ननिस्केन भने त छिमेकी राष्ट्रले तपाईँ चाहिँ ह्यान्डलिङ गर्छ नि त।
कोही त छैन
ह्यान्डलिङ गरिसकेपछि त तपाईँ चाहिँ कसैले पनि तपाईँ चाहिँ त्यहाँ त के अरे भनौँ न फेरि छुट्याउन चाहिँ गाह्रो हुन्छ नि त। त्यसको हुनाले जानुभएको हो नि त। त्यो कुरो कसले बुझ्यो त? अहिले तपाईँ जाने भनौँ न फिल्डमा शान्तिपूर्ण भइसकेपछि आएर चाहिँ तपाईँ जाने देश बनाउँछु भनेर प्रधानमन्त्री बनिसकेपछि पनि खै त बनाएको, 6 महिना त भइसक्यो।
भइसक्यो।
त्यसो हुनाले त्यो कारणले चाहिँ तपाईँ जाने एउटा निडर आफ्नो ज्यान बलिदान दिएर आफ्नो परिवारै मतलब त्यागेर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ देशको मायाले चाहिँ पुग्नु भएको हो क्या उहाँले, अरू केही पनि होइन।
त्यागेर। देशको माया नि दाइ, तपाईँलाई के लाग्छ? तपाईँलाई माननीयज्यूलाई देशको माया कतिको चाहिँ मनमा छ जस्तो लाग्छ क्या?
देशको माया त तपाईँ जाने नि, उहाँले भन्नुहुन्छ नि, म हिँड्दा हिँड्दै अथवा काम गर्दा गर्दै देशकै लागि मर्न पाऊँ भनेर भन्नुहुन्छ नि, त्यसरी मर्नु मलाई पनि त्यही लाग्छ कि उहाँको कपी चोरेको होइन मैले, देशप्रतिको माया भनेको त्यति हुन्छ कि।
तर देशप्रतिको माया,
अझै तपाईँको चाहिँ नि यदि कुनै पनि राष्ट्रले तपाईँ चाहिँ हाम्रो देशलाई तपाईँ चाहिँ एट्याक गर्दैछ भनेदेखि अहिले पनि मेरो शक्ति छ कि तपाईँ चाहिँ म 50 किलो 40 किलोमिटर त त्यो बेलामा हामी के अरे
रनिङ गरेको थियौँ भने
रनिङ भन्दा पनि त्यो हाम्रो चाहिँ ऊ हुन्छ पेट के अरे वकिङ हुन्छ कि 40 किलोमिटर चाहिँ अझै पनि म 80 किलोमिटर चाहिँ मेरो देशको लागि हिँडेर म देशसँग लड्छु भन्ने मसँग अझै पनि के अरे त्यो खालको खुन ततिएर आउँछ कि कसैले मतलब आफ्नो देशलाई चाहिँ त्यस्तो गर्छ भने। र तपाईँ चाहिँ यो देश बनाउनको लागि हामी त्यतिकै तपाईँको चाहिँ म लागेको छैन नि त, आज मात्रै म र यतिखेर मात्रै म लागिराख्ने होइन कि जबसम्म मेरो दुई पल सास रहन्छ तबसम्म मेरो सोच्ने क्षमता त के अरे एज लिमिट भएर पनि तपाईँको जबसम्म रहन्छ तबसम्म म मेरो सोच्ने क्षमता र मेरो शक्ति भइन्जेल म देशलाई साथ दिएर देशको लागि म लड्छु भनेर म हिँडिरहेको छु।
हो, ज्ञानु चामलिङ एक समयको तपाईँ एउटा भूपू भूपू हुनुहुन्छ होइन, त्यो ठाउँमा होइन तपाईँ जुन ठाउँमा आफ्नो कार्यकाल बिताउनु भयो त्यतिखेर देशको कतिको माया लाग्दो रहेछ क्या त?
हजुर। त्यतिखेर मलाई यस्तो लाग्थ्यो कि
हुन त बाध्यता बस अब आफ्नो पेटको लागि होइन जानु परेको
त्यो बाध्यता थियो आफ्नो भनौँ न पेटको लागि मैले श्रम गर्दै थिएँ, मेरो परिवारको लागि श्रम गर्दै थिएँ भनेदेखि मलाई त्यस्तोखेर के लाग्थ्यो भनेदेखि मैले नढाडी भन्छु है म विदेशी भूमिमा मैले विदेशको लागि मैले ज्यान बलिदान दिँदैछु। जम्मू एन्ड काश्मीरको तपाईँ चाहिँ यस्तो पहाडमा नचिन्ने ठाउँ होइन, राति तपाईँ चाहिँ एम्बुस जाने छ, बाटो कता छ, मकैबारी होइन, जङ्गल छ होइन। त्यतिखेर म यस्तो सोच्थेँ कि आहा, यतिको मैले के अरे आफ्नो कुर्बान चाहिँ मेरो देशलाई दिनु पाएको भए एक बारको जिन्दगी कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई के। तर भ्रष्ट दलालको कारणले गर्दाखेरि आफ्नो देशको लागि तपाईँ चाहिँ मैले खुन पसिना बगाउनु पाइनँ नि त, चाहेर पनि नपाएको हो नि त।
चाहेर
जस्तो कि म तपाईँ चाहिँ 2052 सालमा स्वयम्भूको मुनिबाट कुन चाहिँ गुल्मा भन्छ त्यो मलाई थाहा भएन, त्यो ठाउँमा म नेपाल आर्मीमा भिड्नु गएको। दार्जिलिङदेखि तपाईँ जाने भइएन, त्यो साथीहरूले काठमाडौँमा जानुपर्छ भनेर गयो। काठमाडौँमा जाँदाखेरि तपाईँ जाने ठ्याक्क नेपाल आर्मी खुल्यो। नेपाल आर्मी खोलेपछि मैले त्यहाँ म के अरे भनौँ न आखिरी नेपालमै भए पनि म केही गर्छु भनेर, सेवा गर्छु भनेर गएँ।
म नेपालको सेवा गर्छु।
जाँदाखेरि हाइट नपुगेको, अनि मेरो 5'2 मात्रै पुग्यो, 5'4 5'5 मात्रै लिने भनेर भने क्या त्यो बेलामा कि।
तपाईँ त्यतिखेर
त्यतिखेर अलिक बच्चै थिएँ नि त, अलिक बढेको थिएन। अहिले त म 5'5 छु, एभब छु होइन।
5'5 एबभ हुनुहुन्छ होला तपाईँ होइन?
तर त्यतिखेर मैले नपुग्दाखेरि हाइट पुगेन, नपुग्दाखेरि तपाईँ चाहिँ हजार हजारजना दौडाउँथ्यो, यदि एक एक हजार कुद्नु पर्थ्यो, तर तपाईँ चाहिँ हाइट पुगेको भए चाहिँ। तर हाइट म कसरी पुगिनँ भन्दाखेरि तपाईँ चाहिँ हामी अन्यथा नलिनु होला, म जात भात धर्म तपाईँ चाहिँ पार्टी कसै म घृणा अथवा भेदभाव नगर्ने मान्छे हो। त्यो बेलामा तपाईँ चाहिँ हामी मूलवासीहरू भनौँ न राई लिम्बूहरू त होचै भइन्थ्यो नि त, राई लिम्बू मगर तामाङ होचै भइन्थ्यो।
होचै हुन्छ नि त। हो,
अनि तपाईँ चाहिँ होचो मान्छे नलिन्थ्यो। त्यतिखेर आर्य समुदाय भनौँ न छेत्री बाहुनहरू चाहिँ हाइट नै हुन्थ्यो उहाँहरू त, अनि उहाँहरू मात्रै धेरै जस्तै नेपाल आर्मीमा लाग्थ्यो कि।
हाइट हुन्थ्यो। हो,
यो सुन्दाखेरि अनर्थ लाग्छ होला हजुरहरूलाई, यो सत्य कुरो हो। नेपालमै पनि तपाईँ चाहिँ हाम्रो लागि स्थान थिएन।
त्यो त्यतिखेर
अब हाइटै नभएपछि के गर्ने त, झुन्डेर त पुर्याउनु मिलेन होइन।
भएन।
अनि एजुकेसन पनि त्यही हो अब, किनकि हिजोको तपाईँ चाहिँ भ्रष्ट दलाल राणा शासनको पालादेखि तपाईँ चाहिँ हामीलाई त पछाडि पारेको हो नि त जनतालाई त।
पारेको पारेको।
यदि तपाईँ चाहिँ त्यो बेलामा पहाडी लोकभेगमा तपाईँ चाहिँ शिक्षा, रोड होइन, र तपाईँ चाहिँ स्वास्थ्य त्यो चाहिँ तपाईँ चाहिँ पुर्याइदिएको भएदेखि आज हामी यो भनौँ न चारकोसे झाडी फाडेर मधेसमा बस्नु पर्दैन थियो नि त। तर हामी जनतालाई त कहिले पनि तपाईँ जाने
एउटा सरकारको हिसाबबाट जनतालाई चाहिँ, नेपाली जनतालाई चाहिँ नहेरेकै भन्दा हुन्छ।
सरकारको हिसाबबाट नहेरेकै हो, कहिले पनि हेरेको छैन नि। भोटको बेला मात्रै तपाईँ जाने ग्रास लेभलको जनताको घरमा पुग्ने, अरू बेलामा तपाईँको वास्तै छैन। यो यथार्थ कुरो हो नि त।
यथार्थ हो, यथार्थ हो, यथार्थ हो यो।
अहिले हेर्नु न, अब आज तपाईँ जाने 10वटा ग्यास छ धनी मनीकोमा, उसको मतलब त्यो के अरे रिजर्भ स्टक भयो नि त।
स्टकमा राखेको छ नि त उसले त,
एउटा ग्यास हुने बिचरा ग्रास लेभलको जनतालाई अहिले यति दुःख छ होइन। बिचराहरू दाउरा बालौँ, दाउरा काट्नु वनपालेले दिँदैन, बन्द छ, दाउरा पनि छैन।
दिँदैन।
अब तपाईँ जाने बजारको तपाईँ जाने चिउरा र तोसरोटी खाएर कति दिन बाँच्ने? यो समस्या अहिले हेरेको छ कसैले?
सरकारले त हेरेको छैन नि त यो त।
यतिखेरको अवस्था है। यो कुरो मलाई थाहा, तर यो कुरो कसलाई थाहा छ भन्दाखेरि हाम्रो पूर्व मेयर सदय हर्कराज साम्पाङज्यू, माननीय हर्कराज साम्पाङज्यूलाई थाहा छ।
हो हो,
किन थाहा छ भन्दाखेरि उहाँ भनेको तपाईँ चाहिँ हिजो ग्रास लेभलबाट साधारण जनताबाट माननीय हुनु पुगेको त्यो तपाईँ चाहिँ रोस्टममा पुग्ने नेताहरू धेरै छन्, तर उहाँहरूलाई
तर उहाँले जस्तो सङ्घर्ष गरेर
गोबर मल के हो, गाईको मल के हो, भैँसीको मल के हो, भैँसीको थला कस्तो हुन्छ, गोठ कस्तो हुन्छ, भेरी गोठ कस्तो हुन्छ होइन। अनि तपाईँ चाहिँ सर्वसाधारण गरिब जनताले तपाईँ चाहिँ बनीबुद्धो गरेर खाएको के हो होइन, बेसा भनेको के हो त्यही नै थाहा छैन भनेपछि जनताको सेवा कसरी गर्छ त?
हो,
उनीहरूले तपाईँ चाहिँ ठुल्ठुला भनौँ न व्यापारीदेखि लिएर तपाईँ चाहिँ जहाँ जहाँबाट कमिसन आउँछ त्यस्तालाई पनि चिन्छ नि त।
गरिब दुखीलाई त
भनेपछि तपाईँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटो भनेको चाहिँ तपाईँ चाहिँ हरेक अहिलेको सातैजना माननीय चाहिँ म भन्दिनँ, तर धेरै जस्तो प्रतिपक्ष र तपाईँ चाहिँ समानुपातिकबाट आउनेहरूले चाहिँ तपाईँ चाहिँ गोबर मल के हो होइन, गोबर मलले के फल्छ, अनि तपाईँ चाहिँ पोटास मल भनेको के हो, अनि तपाईँ चाहिँ गरिब दुखी के हो, अनि मकैको भात के हो, ढिँडो के हो होइन, सिस्नु के हो भन्ने कुरो थाहा पाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि जनतालाई चाहिँ तपाईँ चाहिँ सेवा गर्नु सक्नुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु।
जस्तै माटो पार्टी, श्रम संस्कृति पार्टी चाहिँ एउटा गरिब दुखी जनताको पार्टी हो पनि भन्ने गर्नुहुन्छ होइन। त्यही भएर पनि उहाँले आवाज निकै उठाउनु भएको छ। अब अस्ति सांसद भवनमै सुकुम्बासीलाई चाहिँ तपाईँको धनी पूर्जा दिनुपर्छ, कसले रोक्छ, हामी रोक्दिनँ भनिराख्नु भएको छ।
हो, होइन, हजुर बोल्दै गर्दा पनि डोजर चल्दै गर्दाखेरि तपाईँ चाहिँ हामी श्रम संस्कृति पार्टी नउत्रिएको भएदेखि आज सारा नेपालको तपाईँ चाहिँ सुकुम्बासीमा तपाईँ चाहिँ डोजर चलिसक्थ्यो।
हो, डोजर चल्थ्यो नि त।
तर सुकुम्बासी को हो त? नेपाली जनता होइन र?
हो,
हिजोको दिनमा तपाईँ चाहिँ विकास र तपाईँ चाहिँ शिक्षा स्वास्थ्य नभएको कारणले गर्दाखेरि माथिदेखि तपाईँ चाहिँ पहाडदेखि के अरे तराई झर्नु पर्यो। तराई झर्दै गर्दाखेरि तपाईँ चाहिँ हामीसँग सम्पन्न सम्पत्ति नभएको कारणले गर्दाखेरि जुन ठाउँ त्यो हाम्रो नेपालकै भूमि हो त्यो ठाउँमा बस्नु पर्यो।
हो त।
बस्ने के अरे नेपाली दाजुभाइ त हाम्रै दाजुभाइहरू हो नि त। तर त्यो ठाउँमा बस्दै गर्दाखेरि उहाँहरूले तपाईँ चाहिँ छोराछोरी बनी बुत्तो गरेर, बनी बुत्तो भनेको तपाईँ चाहिँ सायद कम्तीले मात्रै सुने होला, थाहा पनि छैन होला।
कम्तीलाई मात्रै थाहा होला बनी बुत्तो भनेको के हो भन्ने।
बनी बुत्तो गरेर बिचरा छोराछोरी पढाए, कसैलाई डक्टर बनाए, कसैलाई लाउरे बनाए, होइन, कसैलाई तपाईँ शिक्षक बनाए। उहाँहरूले तपाईँ चाहिँ त्यो शिक्षक अथवा लाउरे डक्टर भइसकेपछि त्यो ठाउँमा घर बनाए। बनाइन्जेल चाहिँ तपाईँ चाहिँ कसैले पनि केही भनेन। तर बनाइसकेपछि तपाईँ चाहिँ त्यसलाई डोजरले भत्काउँदै गर्दाखेरि कसैको मन मान्छ त?
त्यहाँ त उसको त वर्षौँको मेहनत छ, पसिना छ,
वर्षौँको त्यो सिर्फ एउटा भूमि मात्रै, एउटा जग्गा मात्रै तपाईँ चाहिँ उहाँले ओगटेर बस्यो नि त। तर ओगट्दै गर्दा पनि सरकार थियो नि त। त्यो बेला चाहिँ सरकारले किन बस्न दिए त?
किन चुप लाग्यो त?
चुप्प लाग्यो त। त्यो बेला चाहिँ सरकार थिएन त। त्यो बेला तपाईँ चाहिँ स्वतन्त्र त सरकारविहीन नेपाल त थिएन होला, होइन?
थिएन।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ त्यो बेला पनि हामीले तपाईँ आवाज नउठाएको भए, श्रम संस्कृति पार्टीले आवाज नउठाएको भए, श्रमदाताले हामीले आवाज नउठाएको भए आज सुगमवासीहरू फेरि उठ्दै थियो। तर हामी नेपाली जनतामा पनि तपाईँ चाहिँ एउटा चेतना चाहिँ आइसकेको छैन। जस्तो कि म हरेक सङ्गठन विस्तारमा म पूर्वदेखि पश्चिमसम्म पुगेको छु। हरेक सङ्गठन विस्तारमा मैले भनेको छु कि तपाईँ चाहिँ हामी श्रम संस्कृति पार्टी चुनाव चिन्हलाई नै तपाईँहरूले भोट दिनुपर्छ, हामीलाई नै जिताउनुपर्छ भन्ने होइन। तर त्यहाँको होइन तपाईँहरूको जनप्रतिनिधि, त्यहाँको तपाईँको चाहिँ राम्रो काम गर्ने मान्छे को छ कुनै पनि पार्टीको, त्यो व्यक्तिलाई चुनेर तपाईँले अगाडि बढाउनुपर्छ।
तर देश र जनताको लागि गर्नु पर्यो।
देश र जनताको लागि काम गर्ने मान्छेलाई चिन्छ नि त उहाँ त्यो ठाउँकोले त। अब हामी त टाढाको भयौँ, हामीलाई त चिन्छ, अब चिनिहाल त हाल्दैन नि त। हामीले त आश्वासन त दिने हो, हामी राम्रै काम गर्छौँ भनेर। तर त्यो ठाउँको भनौँ न त्यो ओडाको, त्यो भूगोलको होइन, देश र जनतालाई कसले माया गर्छ त?
भूगोलको, त्यो ठाउँको
त्यो व्यक्तिलाई जिताउनु न। तर हामी जनता पनि मूर्ख भेडा छौँ। तपाईँ जसले तपाईँ चाहिँ 2-4 हजार पैसा दिन्छ यो भोटको लागि, त्यसलाई दिन्छु, त्यहाँदेखि हामी पछि रहेको हुन्छु, भोलि गएर डोजर चलिसक्यो त्यहाँदेखि हर्क दाए भन्ने, अनि के गर्ने, गाह्रो छ।
समस्या त्यहाँ छ।
समस्या त्यो
अलिकति जनचेतना चाहिँ जनतामा पनि हुनुपर्छ, होइन?
हुनुपर्छ। हामी जनताकै हातमा हो नि त।
हातमा हो नि त।
आज तपाईँ चाहिँ हर्कजी के अरे प्रधानमन्त्री भएको भएदेखि यतिखेर तपाईँ चाहिँ विकट ठाउँतिर तपाईँ चाहिँ धेरै ठाउँमा पुल लागिसक्थ्यो, एउटा दार्चुला मात्रै लाग्दैन थियो। हामीले पटक पटक भनिरहेको छौँ त, हामी तपाईँ चाहिँ जिते पनि हारे पनि जनताको लागि काम गर्ने हो। नेताहरूले के गर्छन्, जिते भनेदेखि तपाईँ चाहिँ यसो अलिअलि बजेट छुट्याइदिने, काम गर्ने, हार्यो भने लुकेर बस्ने, फेरि तपाईँ चुनाव कहिले आउँछ त्यहाँदेखि पनि निस्किने, काम गरेको छ त कसैले?
काम गरे जस्तो गर्ने, फेरि
तर हामीले तपाईँ चाहिँ प्रतिबद्धता गरेका छौँ कि हरेक ठाउँमा हामी जिते पनि हारे पनि, जिते पनि हारे पनि यो देश हाम्रो हो, हारे पनि हाम्रै देश हो, जिते पनि हाम्रै हो।
हाम्रै देश हो।
हामी काम गरि नै राख्छौँ, निरन्तर काम गरिरहेको छौँ त हामीले।
त्यही भएर श्रम संस्कृति पार्टी चाहिँ एउटा यस्तो पार्टी बनिदियो ताकि उसले जिते पनि हारे पनि र अहिलेसम्म स्थिर तपाईँहरू जनतासँगै काम भइरहेको कारण यो पनि हो, होइन?
एकदम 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 एकदम। प्रतिबद्धता मेरो प्रतिबद्धता र हर्कजीको प्रतिबद्धता त तपाईँ चाहिँ अरूको त म भन्ने जिम्मा लिन सक्दिनँ। जबसम्म सास रहन्छ तबसम्म मेरो नेपाल हो, नेपालको लागि तपाईँ चाहिँ मेरो देश र मेरो भूमिको लागि तपाईँ चाहिँ दुई पल सास रहन्जेल लडिराख्ने हो कि, लडिराख्ने हो कि राम्रो कामको लागि। जितोस् कि हारोस्, तपाईँ चाहिँ जिते मात्रै के अरे मेरो देश, हारे तपाईँ चाहिँ मेरो देश होइन भन्ने त होइन नि त, होइन?
हारेपछि चाहिँ मेरो होइन। यो देश बन्दाखेरि
यो देश भन्दा अनि
त यहाँ अरू पार्टीको पनि अरू जातिको पनि सबैलाई हुने हो नि त।
सबैको नि, सबैको नि।
तपाईँले गर्दाखेरि, माननीयज्यूले गर्दाखेरि दुईजनाको लागि मात्रै त होइन नि त यो त, होइन?
आज तपाईँ चाहिँ धरानलाई विश्वले चिन्छ होइन त?
अनि
I mean हाम्रो नेपाली भाषीहरू जति पनि विश्वमा छरिनु भएको छ, विश्वले धरानलाई चिन्छ नि।
हो
आज तपाईँ श्रम शक्ति पार्टी मात्रै छ त यो धरानमा?
छैन नि त।
छैन नि त।
अनि
हरेक जाति, हरेक धर्म, हरेक पार्टीको छ नि। तर धरानेले चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न 98 डेजमा चाहिँ कोकाको पाइप तानेर चाहिँ विश्व रेकर्ड राख्यो भन्दै गर्दा त छाती त सबैको चौडा हुन्छ नि त, होइन?
विश्व रेकर्ड राख्यो।
आज श्रम शक्तिको मात्रै हुँदैन नि, होइन?
हो, आज पानी त्यहाँ आउँदाखेरि धरानको मात्रै नभएर धरानवासीको एज अ त्यो ठाउँमा को कोले सहयोग गर्यो उहाँहरूको पनि त एउटा छाती चौडा गौरवको विषय हो नि त।
यो ठाउँमा त तपाईँ सहयोग त सबैको छ, विरोधी साथीहरूको पनि छ, उहाँहरूले पनि के अरे खुलेर मतलब छाती फुलाएर विरोध गर्दै गर्दाखेरि तपाईँ चाहिँ प्रचार भएर कतिपय साथीहरूले सुन्नु भएको छ, त्यो पनि एउटा उहाँहरूको सपोर्टै भन्नुपर्छ।
सपोर्टै हो।
र तपाईँ चाहिँ आज यो धरान मात्रै नभएर तपाईँ चाहिँ नेपालैभरि तपाईँ चाहिँ एउटा श्रमदाताहरू जन्मिनु र श्रमदाताहरूले देशको लागि काम गर्नु भनेको तपाईँ चाहिँ विदेशमा हिजो भ्रष्ट दलालको कारणले गर्दाखेरि तपाईँ चाहिँ जति पनि छरिएर बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जति पनि आर्थिक सहयोग गर्नुभएको छ नि, उहाँको पनि ठुलो हात हो। यदि तपाईँ चाहिँ यो यतिखेर हामी ज्येष्ठ नागरिक पार्कमा बसिरहेको छौँ, यो पार्कमा तपाईँ जाने आज मैले श्रमदान गर्छु, मरेर बरु म यहीँ मर्छु भनेर श्रमदान मात्रै गर्दाखेरि हुन्छ त?
हुँदैन नि त।
आर्थिक सहयोग तपाईँ जाने बाहिरदेखि नआएको भएदेखि त यो त तपाईँ जाने सम्भावनै छैन नि त।
सम्भावनै थिएन,
त्यसो हुनाले तपाईँ जाने सारा नेपालीको हाम्रो सहयोग छ, नेपाललाई बनाउनुपर्छ। अरूभन्दा पनि एउटा लिडरसिप चाहिँ तपाईँ जाने यस्तो खालको लिडर हुनुपर्छ कि तपाईँ जाने देश र जनतालाई त माया गर्ने, देश र जनतालाई माया गरिसकेपछि बन्नुपर्छ। मेरो आफ्नो आफन्त मात्रै तपाईँ जाने
बनिनु हुँदैन,
बनिएर आफ्नो ठाउँमा पुग्यो भनेर तपाईँ जाने शान्त बस्ने खालको चाहिँ हुनु पर्दैन लिडरमा चाहिँ कि। र हाम्रो हर्कजीको लिडरसिप चाहिँ मलाई एकदमै मनपर्छ। एउटा मिलिट्री सिद्धान्तको छ, अर्डर दिइसकेपछि त्यो काम क्लियर हुनु पर्यो, गरिसकेपछि क्लियर भयो, क्लियर नै हुन्छ के, रिजल्ट चाहिँ आएको हुनु पर्यो के।
क्लियर रिजल्ट पनि देखाउनु, र पनि मान्छेहरूलाई रिजल्ट देखाउँदा देखाउँदै पनि किन क्युआरटी भन्ने होला, सरी क्युआर पार्टी भन्ने होला जस्तो लाग्छ क्या दाइ?
यो यस्तो हो, तपाईँ जाने राजनीतिक भनेको कस्तो हुँदो रहेछ भनेदेखि म त तपाईँ जाने हिजो यो बेलैमा उमेर सानो सानो हुँदाखेरि चिसो फलाम पक्रिनु गएँ म आर्मीतिर होइन। मैले भनिरहेको छु भ्रष्टाचारकै कारणले त्यति मलाई राजनीति मलाई थाहा थिएन। राजनीतिक चाहिँ म चाहिँ के सोच्थेँ भनेदेखि राम्रो खालको नेता, राम्रो खालको देशलाई माया गर्ने नेताहरू चाहिँ आओस् भनेर चाहिँ म प्रार्थना नै गर्ने मान्छे हो होइन। तर राजनीतिक भनेको के हो भन्ने मैले सोचेको थिइनँ। यो क्युआर भन्न र विरोध गर्नको कारण चाहिँ के रहेछ भनेदेखि यो देशमा तपाईँ चाहिँ सिस्टम बसिसकेको रहेछ, यस्तो खालको घिनलाग्दो सिस्टम बसिरहेको रहेछ। तपाईँ जाने यसरी आरामसे गफ गर्ने, दिनभरि चोकमा घुम्नु जाने, मेहनत नगर्ने, परिश्रम नगर्ने, अनि भ्रष्ट दलाल गरेको त्यो कमिसन आउँछ नि, त्यो खाने बानी भएकोले गर्दाखेरि अब तपाईँ चाहिँ हाम्रोबाट त अब क्युआर आएपछि त तपाईँ चाहिँ ठाउँ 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 ठाउँमा यसरी काम देखाउनु काम देखाउनु पर्यो, काम गर्छौँ पनि, गरेको पनि छौँ।
काम हुन्छ हाम्रो,
अनि त्यो काम गरिसकेपछि त्योबाट तपाईँ चाहिँ के अरे यसो जुठो पाएन, जुठो नभएपछि तपाईँ चाहिँ क्युआर भनेर चाहिँ तपाईँ चाहिँ विरोध गरे हो। यो यथार्थ सत्य कुरो है। नेपाल आमाले पनि तपाईँ चाहिँ यो कुरोलाई चाहिँ के अरे
स्वीकार्नुहुन्छ।
म चाहिँ सिधै भन्छु, यो धरतीले स्वीकार्छ। म यो के अरे यही धरतीमा म जन्मेँ, मेरो आमा बाबाले मलाई जन्म दिनुभयो, यही धरतीमा म भोलि बिलाउनुपर्छ र यही धरतीमा बसेर म जुन कुरो गर्दै नि यो यथार्थ सत्य कुरो। यो सिस्टम तपाईँ चाहिँ यति खराब बनाएको छ कि तपाईँ चाहिँ अलिकति सानो काम गर्नलाई पनि तपाईँ चाहिँ कमिसन ल्याएन,
जे चिजमा पनि कमिसन।
कर्मचारी मित्रहरूले चित्त नदेखाउनु होला, यथार्थ कुरा सबैलाई म भन्दिनँ, तर धेरै जस्तो कर्मचारीले तपाईँ जाने बरु मोबाइल खेलाएर साथीहरूसँग गफ गरेर मन्थली स्यालेरी पाऊँ भन्ने खालको कन्सेप्ट मात्रै हुन्छ।
यथार्थ कुरा हो,
मेहनत गरेर तपाईँ जाने अथवा सेवाग्राहीको तपाईँ जाने आज दिनमा मैले 4-5 जनाको मैले सेवा गरेँ भनेर खुसी भएर सुत्ने होइन, भर्सक तपाईँ जाने कमिसन अथवा कमिसन पाइएन भनेदेखि तपाईँ जाने आनन्द मोबाइल चलाएर चाहिँ सेलेरी थाहा पाऊँ भन्ने खालको कन्सेप्ट मात्रै हुन्छ। त्यसो नगर्नु होला।
त्यही भएर पनि होला सरकारी काम कहिले जाला
हो। अब तपाईँले काम गरे पनि त्यही 25,000, I mean उदाहरण काम दिनभरि गरे पनि 25,000, 50 जना के अरे तपाईँ चाहिँ सेवाग्राहीको तपाईँ चाहिँ काम गरे पनि त्यही 25,000, एकैजना नगरे पनि त्यही 25,000।
हो हो हो, एकैजनाको नगरे
त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ हाम्रोमा सिस्टम बिग्रियो। अब बिस्तारै बिस्तारै कानुनहरूलाई चाहिँ तपाईँ चाहिँ आवरको हिसाबले यो युरोप सिस्टम जस्तो गर्नुपर्छ कि त्यहाँदेखि फेरि तपाईँ चाहिँ घाँटी चुडिने गरेर फेरि काम गर्छन् फेरि।
जस्तै नि दाइ, अब श्रम संस्कृति पार्टी कथम कताची प्रधानमन्त्रीबाट देश उहाँको हातमा पुग्यो, माननीय हर्क साम्पाङको हातमा पुग्यो भने तपाईँको विचारले के भन्छ त, हरेक क्षेत्रमा कसरी सुधार होला जस्तो लाग्छ क्या दाइ?
गाह्रो चाहिँ गाह्रै हुन्छ,
त्यति सजिलो त छैन नि, किनभने यहाँ त 35-36 कति वर्षदेखिको जालोहरू छ।
सजिलो छैन, 45 वर्षदेखि नै भन्दा पनि हुन्छ, 46-45 भन्दा पनि राणा शासनदेखि नै आएको, तर पनि त्यतिखेर त धेरै सोझा सिधा मान्छेहरू थिए।
राणा शासनदेखि
जब 44 सालमा नारायण गोपालजी मर्नुभयो नि, उहाँ स्वर्गरोहण हुनुभयो नि, 44 सालसम्म हाम्रो बुढापाकाहरू एकदमै सोझो सोझो हुन्थ्यो। त्यतिखेरसम्म मलाई थाहा छ, यति सोझो बुढाहरू कि तपाईँ जाने आर्मीमा पनि सिधा काम गर्ने, फटाहरूको कारणले तपाईँ सजाय पायो भनेदेखि ए तैँले हामीलाई यहाँ नोकर बनाउनु ल्याएको हो र, हामी त तपाईँ जाने यहाँ राजाको सिन्दुर पहिरेर चाहिँ राजाको त्यो बेलामा त्यस्तो थियो नि त।
हो हो हो।
यो ठाउँमा आएको तैँले घर पठाइस् भने ढिँडो रोटो खान्छु म, के अरे डाँडा पाखा खोसारेर भन्ने खालको एउटा सोझो सादाहरू हुन्थ्यो, इमान्दार हुन्थ्यो होइन।
इमान्दार
पछिल्लो समयमा तपाईँ जाने जब यो मधेसतिर तपाईँ जाने धेरै बसोबासो हुँदै गयो होइन, अनि तपाईँ जाने खोइ कोबाट चाहिँ सिक्यो कि यो खालको के राजनीतिबाटै होला कि।
राजनीतिक विषयबाटै।
पहिला त अब राजा मात्रै एक्लै थियो, अब तपाईँ चाहिँ गणतन्त्र आइसकेपछि त सबै तपाईँ जाने राजनीतिक क्षेत्रमा छिर्न थाल्यो नि त।
अब जो जो पाए त्यहीको अब गणतन्त्र त एउटा कस्तो भइदियो भने पहिले त त्यति बोल्न एलाउड थिएन, अब गणतन्त्र छिरिसकेपछि त बोल्ने नबोल्ने आयो।
हो हो हो
तर कति कुरालाई चाहिँ हामीले क्याच गर्ने, यहाँ चाहिँ के भइदियो भने त्यो अनावश्यकहरू पनि ज्यादा आइदियो क्या।
हो। अब जस्तो कि ढाक्रे बोकेर मेहनतको कमाइ होइन, अब कसैको हलो जोतेर मेहनत कमाइ होइन, हुने खानेले दिन्थ्यो नि त, त्यसरी कमाइरहेको एक्कासी तपाईँ चाहिँ बोलेर पनि पैसा कमिँदो रहेछ, भ्रष्टाचार गर्नु आउँदो रहेछ र तपाईँ चाहिँ त्यो आसेपासेलाई पनि तपाईँ जाने अलिअलि अब छर्न थाले, त्यहाँदेखि चाहिँ तपाईँ चाहिँ बिग्रेको, नत्र अनि त्योभन्दा पहिला मेरै पालामा पनि तपाईँ जाने कमिसन भन्ने के हो, तपाईँ जाने भ्रष्टाचार भन्ने के हो, तपाईँ त्यति सुनेको थिएन के।
हो।
हो दबाएको थियो, एउटै हुन्थ्यो राजा, राजाको मात्रै तपाईँ जाने हलिमली हुन्थ्यो, त्यो भित्र के के हुन्थ्यो हुन्थ्यो होइन।
कमसेकम त्यति। अब तपाईँ बोल्दा बोल्दा मलाई एउटा झट्टै दिमागमा के आयो भने राजाको पालामा त कमसेकम भ्रष्टाचारै गरे पनि एकजनाले गर्थ्यो, एकजनाको परिवारले।
हजुर एकजनाले गर्थ्यो, एकजनाले गर्थ्यो, एकजनाको परिवारलाई, एकजनाको सन्तानलाई हुन्थ्यो।
तर अहिले त के भइदियो, लाखौँले भ्रष्टाचार गर्न थाल्यो क्या।
अहिले त लाखौँ लाखौँले भ्रष्टाचार गर्दा त तपाईँ जाने अनि सारा नेपाली त तपाईँ जाने नाङ्गै हुने भने नाङ्गै भइसकेको छ।
नाङ्गै भएन र। अनि
अब हेर्नुहोस् है, घर बेच्दा पनि के त्यहाँ तपाईँ जाने कमिसनै दिनुपर्छ होइन, जग्गा बेच्दा पनि कमिसनै दिनुपर्छ होइन।
जग्गा बेच्दा हो
त्यति मात्रै भएन, खेताला खोजिँदा पनि त अब भनेपछि तपाईँ जाने नेपाल कहाँ छ पुग्छ। यस्तो खालको विधिति तपाईँको सिस्टमलाई चाहिँ भोलि गएर हाम्रो सरकार हुँदा पनि यसलाई चट्ट सुल्झाइहाल्नु चाहिँ तपाईँ जाने राम्रो सुधारेरमा लानु चाहिँ निकै गाह्रो हुन्छ।
चट्टै चुटाइहाल्नु चाहिँ।
तर पनि हामी जस्तो भनौँ न, म जस्तो चाहिँ लाग्नुपर्छ, म जस्तो सारा सोच विचार भएको मान्छे लाग्यो भनेदेखि तपाईँ जाने यो देशलाई बनाउनु फेरि सकिन्छ भने। एकजना तपाईँ जाने लिडरलाई त माथि मात्रै हो नि त, उहाँले ग्रास लेभलमा के हुँदैछ उहाँलाई थाहा हुँदैन।
हो हो, थाहा हुँदैन नि त।
ग्रास लेभलमा थाहा हुने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ।
हो हो,
जस्तो कि हामी नै त्यो ठाउँमा तपाईँ जाने कुनै पनि कुरो पुर्याउँदाखेरि उहाँले सुनिदिनुपर्छ, सुनिदिँदाखेरि तपाईँ जाने हामीले ग्रास लेभलको जनताको सेवा मतलब काम गर्नु सकियो कि।
काम
हामी जस्तो जन्मिनु पऱ्यो,
ए स्वच्छ देशको लागि।
करोडौँ जन्मिनु पऱ्यो कि, कमसेकम 2 करोड म जस्तो नेपाली भयो भनेदेखि हाम्रो नेपाल 10 वर्षमा तपाईँ जाने स्विजरल्यान्ड मात्रै होइन, त्योभन्दा राम्रो हुन्छ। किनकि प्राकृतिक के अरे सुन्दरता हेर्नु न हाम्रो देश। र मेरै पछाडि हेर्नुहोस्, यहीँ माथि भए हेर्दाखेरि तपाईँ जाने अहिले तपाईँ जाने यहाँ आवाज सर र यो हाम्रो साउने पानी, यसलाई भन्छ तपाईँ साउने पानी, जरो पानी भन्छ, साउने पानी के साउन मात्रै सट्ट उम्रिन्छ, यो मङ्सिरसम्म रहन्छ, कति सुन्दरता छ होइन।
त्यत्तिकै यहीँ हेरौँ न, यहीँ नेचुरल पानी, जरो पानी, जरा पानी, अनि
भनेपछि हामीले बनाइराख्नुपर्छ र।
पर्दैन नि त
दुबई जस्तो ठाउँमा म तपाईँ जाने 5.5 वर्ष 6 वर्ष बसेर आएँ, त्यो ठाउँमा तपाईँ जाने फुलहरू फुलाएको छ, मलेसियादेखि प्लेनमा माटो ल्याए, मलेसियादेखि माटो लगेर, हाम्रोमा त माटो त तपाईँ चाहिँ यहीँ छ, प्राकृतिक सुन्दरता छ नि हाम्रो त।
लगेर, माटो लगेर।
भनेपछि तपाईँ जाने हामी जस्तो सोच, म जस्तो सोच विचार भएको चाहिँ तपाईँ जाने 2 लाख 2 करोड नेपाली जनता भएदेखि आज नेपाल विदेशी भूमिमा तपाईँ चाहिँ परिवारसँग बसेर के अरे दिन बिताउनु पर्दैन के, एक बारको जिन्दगी। म तपाईँ हरेक मलामी जान्छु म है, यति दुःख लाग्छ।
यदि नेपालमै
युकेमा तपाईँ जाने बुढापाकाहरू जबरजस्ती गएर म के अरे आफ्नो स्वर्ग रहनु भएको छ, जबरजस्ती है। छोराछोरीको लागि तपाईँ जाने गइदिनु पर्यो, गएपछि के भन्दै जानुहुन्छ, मलाई त नेपालमै मर्नु मन थियो, नेपालमै मर्नु मन छ, नेपालमै लगेर राख्नु है। बिचरा सास त आफ्नो जन्मभूमिमा जानु पाएन नि त, कारण के त देशको तपाईँ चाहिँ हालत हो नि त, देशलाई तपाईँ जाने सुशासन र विकास नगरेको कारणले हो नि त।
स्थिति हालतले हो नि त।
आज प्रधानमन्त्री कुनै पनि देशमा मरेर तपाईँ चाहिँ बक्समा प्याक गरेर ल्याएको सुन्नु भएको छ?
छैन नि।
कुनै पनि नेता तपाईँ चाहिँ बाहिर देशमा मऱ्यो बक्समा प्याक गरेर ल्यायो भनेर तपाईँ चाहिँ कुनै गाउँ मलामी तपाईँ जानु भएको छ? छैन नि, होइन?
तर जनता
चाहिँ तपाईँ चाहिँ हरेक दिन तपाईँ चाहिँ बक्समा प्याक भएर आउँदैछ। कारण कसको कारणले गर्दाखेरि भन्दा त्यही नेताको कारण। फेरि हाम्रो जनताको गल्ती चाहिँ के भनेदेखि हामीले सही नेतृत्वलाई चुन्नु नजानेर हो। सही नेतृत्वलाई तपाईँ चुन्नु जानेको भएदेखि आज तपाईँ चाहिँ होइन हाम्रो देश जस्तो कि यो धरानमा हेर्नुहोस्, आज तपाईँ चाहिँ 50, 60, 70, 80 जनाले तपाईँ चाहिँ रोजगार पाएछन्। त्यो व्यक्तिहरू तपाईँ चाहिँ खाडी मुलुकमा आज के अरे बसेर चाहिँ परिवारसँग सिर्फ भिडियो कलमा मात्रै बात गरेर 2-2 वर्ष छुटेर बस्नुपर्छ, 10-15 वर्ष छुटेर बस्नु पर्थ्यो। आज त्यही सेलेरी थापेर यही धरानमा सिटो पिटो खाएर चाहिँ आफ्नो परिवारसँग जिन्दगी बिताउनु पाइरहेछ नि त।
त्योभन्दा ठुलो
के हो त? त्यो कसको कारणले गर्दाखेरि? श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो सधैँ पूर्वमै हर्कराज के अरे माननीयज्यू र हामी जस्तो महान श्रमदाता, ग्रास लेभलको श्रमदाताको कारणले गर्दाखेरि नि त आज तपाईँ चाहिँ यहाँ लगभग 50, 60, 80 जनाले तपाईँ चाहिँ रोजगार
पाएको छ। त्यो पनि यहीँ बसेर, माटो होइन, आफ्नै भूमि,
यहीँ बसेर आफ्नै भूमिमा, त्यो पनि एक बारको जिन्दगी। मान्छे भएर जन्मिसकेपछि मृत्यु निश्चित छ, होइन, निश्चित छ।
निश्चित छ
तर हामी परिवारसँग छुटेर चाहिँ वर्षौँ बस्नुपर्छ, उमेरभरि वर्षौँ परिवारसँग छुटेर बस्ने नसक्ने भएपछि आएपछि तपाईँ चाहिँ नानीले पनि तपाईँ चाहिँ राम्रोसँग चिन्दैन। अब 15 वर्ष बाहिर बस्दै बस्दै तपाईँ चाहिँ नानीले तपाईँ चाहिँ माया कहाँ पायो त? आमाको मात्रै पाएको हुन्छ, कति आमाको पाएको हुँदैन, बाबुको मात्रै पाएको हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ यो देशको भनौँ न मुहार फेर्नु र यो देशलाई सुशासन ल्याउनको लागि चाहिँ अब हामीभन्दा लास्ट विकल्प भनिदिइसकेको छु, मेरो यो लास्ट पार्टी हो होइन।
मैले यहाँबाट तपाईँ सन्यास
यहाँभन्दा कुनै पार्टीमा पनि म जाँदिनँ, म बरु सन्यास लिएर घरमा बस्छु। यहीँ नै मेरो के अरे अन्तिम मेरो देशको लागि र जनताको लागि मेरो अन्तिम यही यही पार्टीमा हुनेछ।
सोचाइ पुगिसक्नु भएको छ।
किनभनेदेखि हरेक पार्टीमा त किन जान्छन् त मान्छे? किन अहिले कतिपय हाम्रै पार्टीका साथीहरू पनि बोल्दैनन् त? जायज कुरो पनि बोल्नु पर्यो। म भयङ्कर हुनु खोजे होइन,
सहीलाई सही, गलतलाई गलत।
मेरो मैले पटक पटक भनेको छु, सहीलाई सही, गलतलाई गलत, सेतोलाई सेतो, कालोलाई कालो। मेरो नानी बिग्रिँदैछ भने मैले तपाईँलाई सुझाव सल्लाह लिनुपर्छ, लाज मान्नु हुँदैन।
पर्यो,
मेरो बेइज्जत पो हुने हो कि मेरो नानीले नराम्रो चिज खाँदै रहेछ, भाइ के गरौँ होला, के कसो छ होला भनेर सुझाव लिनु पर्यो नि। सुझाव लिँदाखेरि कि सानो मान्छे भइन्छ र?
अनि
भोलि गएर तपाईँ चाहिँ बिग्रिसकेपछि त सुधार केन्द्रमा राख्नुपर्छ, त्यतिखेर थाहा पाउने हुन्छ।
त्यतिखेर पो अनि
त्यतिखेर थाहा पाउने हुन्छ सबैले होइन।
अनि सुरुमै कमसे कम यस्तो हुँदैछ, यस्तो के गर्दा ठिक होला, यसो गर्नुपर्छ सर, यसो सोलुसन पनि आउँछ, मान्छे पनि उता सकुशल हुन्छ,
सुरुमै, सोलुसन आउँछ, सकुशल हुन्छ। त्यो भएकोले गर्दा पार्टीभित्र पनि कुनै गलत हुँदैछ भने ठुलै मान्छे किन नहोस् गलत गर्नु हुँदैछ तपाईँले होइन, गलत गर्नु हुँदैछ होइन।
त पाइयो नि भन्नु,
अनि सुध्रेपछि त्यहाँदेखि हामीले तपाईँ देश बनाउनु पाइयो। अनि त्यो राखिराखेर भोलि गएर
त्यो झन् ठुलो घाउ विस्फोट हुँदाखेरि त
त्यो त विस्फोट हुँदा तपाईँ चाहिँ परमाणु भएर आउँछ नि। त्यहाँदेखि त तपाईँ चाहिँ पुरै परमाणुले त त्यो एउटा तपाईँ चाहिँ छेस्का पनि उहाँ पुगेपछि पनि त्यो पनि फेरि पड्किने हुन्छ।
अनि
भनेपछि अनि खतरा के अरे सकिएन नि
होला। सबै सिस्टम राम्रो हुन्छ भन्न सकिँदैन, होइन।
सकिँदैन
मैले कामको सबै गरेको राम्रो हो भन्न सकिँदैन नि, केही न केही हामीले बोलेको मैले सही मात्रै बोले भन्ने पनि हुँदैन नि, केही न केहीमा त्रुटि आउला, तर यो चाहिँ तिम्रो यो है, यो काम गर यो है भन्ने एउटा औँल्यायो भने त्यसलाई सल्युसन गरेर जानु चाहिँ सबैभन्दा ठुलो कुरो हो नि त होइन।
तर त्यो भन्न चाहिँ किन सकिँदैन रहेछ भन्दाखेरि अनि किन एउटा पार्टीदेखि फेरि हाम्रो पार्टीमा आउनुहुने साथीहरूलाई असर नपरोस्। उहाँहरू भनेको कस्ता खालका व्यक्ति भनेदेखि एकदमै देश र जनतालाई माया गर्ने व्यक्ति, तर आफ्नै पार्टीले काम नगरिसकेपछि न त त्यहाँ कराउनु मिल्यो, न त उफ्रिनु मिल्यो, न त एक्लै देश बनाउन सक्यो। नसकेपछि अब विकल्प लास्ट यही श्रम संस्कृति पार्टी है भनेर चाहिँ आउनु भएको छ नि कति साथीहरू।
छन् धेरै छन्, किनभने लगभग अब जति पनि श्रम संस्कृति पार्टीमा जोडेका व्यक्तिहरू हुनुहुन्छ नि, विभिन्न कुनै न कुनै के अरे संस्था, कुनै न कुनै पार्टीमा त आबद्ध थियो नि, किन आज यो पार्टीमा आयो
एकदमै खुसी लाग्छ। भन्दाखेरि चाहिँ देशको विकल्प नै अब श्रम संस्कृति पार्टी हो, राम्रो काम गर्नको लागि अब भनेर चाहिँ सोचेर आउनु भएको छ नि त, असर नपरोस् भनेर खोजेको त्यसरी मैले। त्यसो हुनाले तपाईँ जाने कतिपय साथीहरू चाहिँ अब हामीभित्रैमा पनि बोल्नु नसक्नु, भन्नु नसक्नु चाहिँ तपाईँ जाने केही होइन, त्यो चाहिँ फेरि एउटा स्वार्थ पनि हुँदछ के, स्वार्थ अनि पदभोगी।
मनमा राख्नु, डराउनु। हो
बा मैले यो कुरोमा मुख लाग्यो भने बा पद पाउँदिनँ, बा त मेरो स्वार्थ पुरा हुँदैन भनेर कतिपय साथीहरू चाहिँ बोल्नु न, त्यसो नगर्नु होला।
पाउँदिनँ कि
र के अरे मैले भन्नु खोजेको तपाईँ चाहिँ एउटा अनुशासन विहीनै भएर नै मुखै लाग्नुपर्छ भन्ने पनि होइन मैले, तर हाम्रो देश र जनतालाई तपाईँ चाहिँ असर पर्दैछ भनेदेखि त्यो कुरालाई चाहिँ हामीले राख्नुपर्छ, राख्नु सक्नुपर्छ।
पर्छ।
पद पाउँ नपाउँ आफ्नो ठाउँमा छ होइन, काम चाहिँ निरन्तर गरिरहेको
आफ्नो ठाउँमा छ, तर यो काम हो, यो मार्गमा जाँदाखेरि चाहिँ हामीलाई ठिक हुन्छ। मलाई मात्रै होइन, मेरो हरेक के अरे जनता, पार्टीको सदस्य, सब फाइदा हुन्छ त्यतिखेर तपाईँ नबोल्ने, म नबोल्नु होइन भन्नु त।
जनता, देश, पार्टीको सदस्यलाई चाहिँ फाइदा छ भने त्यो कुरोलाई चाहिँ तपाईँ त्यतिखेर चाहिँ तपाईँ नै धेरै जसो चाहिँ अहिले तपाईँ हाम्रो नेपालीहरूमा के छ भनेदेखि सबैलाई म भन्न चाहन्न, तर धेरैजसो मान्छेमा चाहिँ कस्तो छ भनेदेखि आफ्नो जुन दुना सोझ्यो भनेदेखि भइगयो, आफ्नो श्रेय लियो भने भइगयो, त्यो होइन नि त। आज ज्ञानु चामलिङले म आफ्नो श्रेय मात्रै लिने भए त तपाईँ जाने म त विदेशमा यतिखेर डलर कमाउँदै गरेको हुन्थेँ, 1,50,000 खाँदै गरेको हुन्थेँ म यतिखेर।
आनन्दले बसिन्थेँ नि, अनि
आफ्नो स्वाभिमान बेच्ने भए है, तर म स्वाभिमान बेच्दिनँ। आखिरी मैले त अजम्बरी लिएर आएको होइन, एक दिन मर्नु छ म होइन, मेरो स्वाभिमान बेचेर चाहिँ म पैसा कमाउँदिनँ, मेरो स्वाभिमान बेचेर म तपाईँ चाहिँ म आफ्नो पदहरू म लिन्न होइन।
हो।
त्यो चाहिँ मेरो एउटा हिजोदेखिकै भनौँ न बाल्यकालदेखिकै अडान छ क्या मेरो।
अडान,
किनकि यतिखेर मैले स्वाभिमान बेच्ने भएर त्यही खालको आफ्नै स्वार्थको लागि सोच्ने भनेदेखि दुबई युएस नेभीमा यतिखेर म आरामसे नोकरी गर्दै गरेको हुन्थेँ कि, तर म स्वाभिमान बेचिनँ क्या त्यो ठाउँमा कि, स्वाभिमान बेच्दिनँ म।
व्यवहार गर्ने भएको भए?
नेपाली बहादुर हो। इन्डियामा जाउँ त ठुल्ठुलो अफिसरहरूले बहादुर भनेर बोलाउनुहुन्छ कि, हजुर साहब भन्दाखेरि।
त्यतिखेर छाती गर्व हुँदैन त?
आम्मा, छाती आज त्यो तपाईँ चाहिँ हिजोको पुर्खाले राखेको भनौँ न उहाँहरूले गर्नुभएको एउटा ढुङ्गाको अक्षरले राख्नुभएको योगदानले चाहिँ आज हामीलाई बहादुर भन्दैछ नि त।
त्यो स्ट्याटस जस्तो हो क्या त्यो, योगदान।
अनि हामीले राखेको योगदानले चाहिँ तपाईँ चाहिँ भोलिको आउने पुस्ताहरूको छाती चौडा होस् न, कमसेकम अरे तिमी धरानको हो भन्दाखेरि हजुर भन्दाखेरि तिमीहरूको पुर्खाहरूले त के अरे 98 एजमा त के अरे विश्व कीर्तिमान के अरे काम गरेर राखेको छ भन्दाखेरि त होइन?
वीर गोर्खाली, बास ब्रिटिसले नसकेको काम होइन?
अनि विश्व कीर्तिमान राखेको छ भन्दाखेरि त छाती चौडा होस् न आउने पिँढीहरूको होइन, कति खुसी लाग्छ। हामी तपाईँ चाहिँ इन्डियामा लड्दै गर्दा ए गोर्खा बहादुर हो तिमीहरू त, तिमीहरूको त वर्ल्डमा तपाईँ चाहिँ यस्तो खालको रेकर्ड छ, हुनु पनि हो पनि। अहिलेसम्म तपाईँ चाहिँ गोर्खाली पाइदल सेना कुनै पनि वारमा कुनै पनि के अरे लडाइँ हुन्छ भनेदेखि पाइदल सेना तपाईँ चाहिँ निट एन्ड क्लिन गर्नको लागि हाम्रो गोर्खाली नपुगिकन कहीँ पनि अहिले पनि तपाईँ चाहिँ अमेरिकाले जुनै ठाउँमा पनि लडाइँ गरेको छ, ब्रिटिस गोर्खा तपाईँ चाहिँ जाइ पनि लान्छै लान्छ, नभई हुँदैन।
सक्सेस हुँदैन भने लान्छै
अहिलेसम्मको तपाईँ चाहिँ इन्डियाको पाइदल सेना गोर्खामा सबैभन्दा टप हो अहिलेसम्म पनि, अहिलेसम्म पनि हजुर।
अहिले पनि,
भनेपछि तपाईँ चाहिँ हाम्रो पुर्खाहरूले हिजोको साहसी पुर्खाहरूले राखेको नामले आजसम्म तपाईँ चाहिँ इतिहास त छँदैछ, हाम्रो छाती चौडा हुन्छ।
जिउँदो छ नि,
उहाँहरूको तपाईँ चाहिँ हिजोको साहसले गर्दाखेरि हामीलाई जोस चल्छ अहिले पनि। भनेपछि हामीले पनि त्यही काम गरेर जाउँ न होइन,
एउटा सच्चा देशको लागि, देशको लागि एउटा राम्रो काम गर्दाखेरि भोलिको दिनमा आउने पीडितहरूले पनि फल्ना मेरो बाउ, फल्ना पर्ने काका इत्यादि होइन, अथवा मेरो पुर्खाले चाहिँ यो ठाउँमा यस्तो गरेको थियो।
देश र देशको लागि,
जस्तै अब अहिले अब आउने जन्माउनेहरूले बच्चाहरूले त कोकाको पानी 98 दिनमा आयो, गिनेस बुकमा नाम लेख्यो भन्दाखेरि उनीहरूलाई आश्चर्य लाग्छ क्या।
आश्चर्य लाग्छ उहाँलाई। आश्चर्य।
लाग्दैन भन्नुहोस् त?
काम गरेर हौ।
त्यो पनि विदाउट त्यो नो टेक्नोलोजी, मेनुअल सबै मान्छेको
टेक्नोलोजी सब तपाईँ चाहिँ हिजोको गुत्थम गुत्था लडाइँ जस्तो पुर्खाहरूको जस्तो तपाईँ चाहिँ जबरजस्ती 15 वटा, 17 वटा, 10 वटा, पहिलाको पहिलो पाइपमा त अन्त 10 वटा, 15, 17 वटासम्म तानेको छौँ हामीले।
जबरजस्ती हो नि त त्यो त। अनि
तानेको छ, तानेको छ है।
म बिराम भएको छु दाइ त्यो सुरुमा होइन।
हो नि। अब तपाईँ त्यो ठाउँमा अहिले जति हाम्रो विरोधी साथीहरूले गाली गर्नुहुन्छ नि, मैले सम्मानै भन्छु उहाँहरूलाई। उहाँहरू सिर्फ त्यो टोचन भएको ठाउँमा त टोचन भइगयो, तर सिर्फ 1300 मात्रै उहाँदेखि हिँडेर यहाँ विष्णु चोकसम्म आउँछ धरान 11सम्म।
भइगयो।
म उहाँहरूलाई सम्मान गर्छु कि हिँडेर मात्रै।
तपाईँले पहिले नै भन्नुभएको छ म सम्मान गर्छु
होइन, म त प्राइज दिन्छु भने मैले त 2 महिनाको सेलेरी के अरे प्राइज दिन्छु भनेको थिएँ नि मैले त। हिँडेर मात्रै आउनु हिँडेर मात्रै आउनु पर्यो, तर मनदेखि हिँडेर ठ्याक्क विष्णु चोकसम्म आउनु पर्यो।
पर्यो।
त्यो ठाउँमा तपाईँ चाहिँ सर्वे कसरी गरियो होला घारीमा होइन, पाइप तान्नु त तपाईँ जाने हजारौँ जानुभएको छ त्यो ठाउँमा होइन, लाखौँ जानुभएछ।
होइन। त्यो ठाउँ एक समयमा जुन त्यो पाइप तान्ने दिन, शनिबारको दिन विशेष गरी धरानको मात्रै नभए कहाँ कहाँबाट आउँथ्यो त्यो एरिया त, कहाँ मेला बजारमा त्यति धेरै मान्छे हुन्थ्यो त है, होइन?
हो, हो हो,
त्यति धेरै मान्छे हुन्थ्यो क्या।
त्यति धेरै। यो कुरो सायद सारा नेपालीहरूलाई थाहा छ, विरोधीहरूलाई पनि थाहा छ, तर भन्नु नसकेको हो, किनकि उहाँहरू मेहनत र परिश्रम गर्नु सक्नुहुन्न, भोलि बा कमिसन नआउने हो कि भन्ने डरले चाहिँ तपाईँहरूको विरोध गरिराख्नुपर्छ।
हो, थाहा छ। होइन,
त्यसो नगर्नु होला, आउने पिँढीहरूको लागि तपाईँहरूले केही राख्नुपर्छ। र म के भन्न चाहन्छु भने त्यो बेलाको नि शनिबार त तपाईँ श्रमबार भनिन्थ्यो, हजारौँ मान्छे हुन्थ्यो,
ओहिरो ओहिरो हजारौँ, हजारभन्दा मुनि त हुँदै हुँदैन।
हजारभन्दा हुँदैन थियो। तर अरू बेला हामी डेली जान्थ्यौँ कि सचेत धरानीसँग के।
अनि
त्यो बेलामा कति गाह्रो हुन्थ्यो होला, 250 केजीको जेनेरेटर बोक्नुपर्ने।
मान्छे कम्ती, बाटो त्यस्तै फेरि।
हजुर, त्यो हङ दाई भन्ने चिन्नुहुन्छ नि हजुरले, सबैभन्दा अल्गो।
हो हो
त्यो दाईको पछाडि पर्दा त आमामा स्यालक्कै नि यति अल्गो हुनुहुन्थ्यो, 250 जेनेरेटर स्यालक्कै बनाउने। अनि हाम्रो हर्कजी हुनुहुन्छ, हर्क लिम्बू पाट होइन, दिप पाट हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ त्यस्ता। अनि मैले आफ्नो मेरो टिमबाट पनि लान्थेँ मेरो भाइहरू, उनीहरू अहिले आफ्नो आफ्नो सुतीथाती गर्नु, कोही कोरियातिर पुगेछ, कोही तपाईँ जाने क्याम्पतिर जागिर खाँदैछ। म आफ्नो तर्फबाट पनि लान्थेँ कि भाइहरूलाई के अरू बेला चाहिँ के। त्यो बेला तपाईँ जाने आफ्नो गाडी लिएर गइन्थ्यो क्या त्यस्तो अप्ठ्यारो ठाउँमा। त्यो बेलादेखि तपाईँ जाने गाडी कति खटेर भयो होला, 17 के अरे 25 पियर त तपाईँ जाने बुट जुत्ता फाट्यो हाम्रो भनेपछि तपाईँ जाने त्यो बेलामा शनिबार त धेरै मान्छे हुन्थ्यो र अलिक आइसे वैसे हुन्थ्यो।
बाटो बाटो हो, अलि हल्का हुन्थ्यो होइन।
त्यो अरू बेलाको दिनहरू सम्झिन्छु अहिले म है, हामीले गरेको हो नि हौ देशको लागि।
तर दाइ नि अब यसो सोच्दाखेरि नि फेरि गर्छु भन्नु चाहिँ पाइएन है।
हजुर,
अब जति गर्यो एउटा गर्व पनि छ है फेरि, होइन?
फेरि गर्छु भन्नु चाहिँ अब हो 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 हो,
अब त फेरि म त्यस्तै गर्छु भन्ने त्यो ठाउँमा सम्भव छ?
सम्भव छैन, अब ठाउँ पनि छैन होइन, सम्भव पनि छैन,
छैन नि त, ठाउँ पनि छैन। तर यसो सम्झिँदा त्यो दुःख सम्झिँदाखेरि एउटा निकै गाह्रो पनि छ नि त फेरि त्यो, होइन?
एकदम गाह्रो नि हो हजुर। तपाईँ चाहिँ त्यो
त्यो त भोग्नेलाई मात्रै पो थाहा हुन्छ त।
कोकाको पाइप भयो होइन, यो ट्याङ्की भयो, ट्याङ्कीमा तपाईँ जाने मैले योभन्दा अगाडि पनि मैले भनेको थिएँ होइन, जस्तो कि अब श्रमदान हो, अलिकति थाकेपछि ढलानमा त श्रमदाता त बिस्तारै बिस्तारै निस्किँदै जानुहुन्छ, बेलुका तपाईँको श्रम गरेर सेलेरी थाप्ने भयो पो पर्खिने हुन्छ त।
घट्दै जान्छ, जान्छ जान्छ। हो,
अनि सबै निस्केर जाने, सचेत धराने परिन्थ्यो त्यहाँदेखि। सचेत धरानेमा चाहिँ तपाईँ जाने यति कोअपरेट कि यति कोअपरेसन कि तपाईँ जाने काममा काम नसकिन्जेल फेरि यस्तो के त्यो एउटाले गरिराख्दा यसले नै दिनभरि गरिरहेको छ भन्ने होइन के।
काम नसकिन्जेल
जस्तो कि एउटाले गरिराखेपछि सर तपाईँ अलिक थाक्नुभयो, अलि मलाई दिनुहोस्, ड्याङ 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 सिमेन्ट बेल के अरे गिटी ड्याङ किन हान्ने होइन, फेरि अर्कोले सर तपाईँ थाक्नुभयो, अब हाम्रोमा के अरे काम गर्ने के अरे एकदमै सिस्टम र तपाईँ जाने कोअपरेसन चाहिँ थियो कि हरेक कुरोमा सचेत धरानेको।
सर्कुलर हुन्थ्यो नि।
किनभने त्यसरी त हामीलाई हाम्रो पूर्व मेयर सदस्य हर्कराज सामाज्यूले सबैभन्दा पहिला विमल पुस्ताकमा तपाईँ जाने कोकाको पाइप ल्याउनुको लागि हामीलाई नै मिटिङ राख्नु भएको हो नि त।
हो,
त्यहाँदेखि अनि ठिक छ ल्याउनुपर्छ भनेपछि चाहिँ अरू सबैसँग कोअपरेट गरेर ल्याएको हो नि त।
एउटा सच्चा इमान्दार लिडर भेट्यो भने नि असम्भव छैन रहेछ भनेपछि, होइन?
असम्भव भनेको केही पनि छैन। एउटा लिडरले तपाईँ जाने चाहेपछि उहाँलाई साथ दिने सही के अरे मेहनतिलो सपोर्टर पाइयो भनेदेखि देश त बन्नु टाइम लाग्दैन कि।
होइन, माननीयज्यूले नै भन्दै हुनुहुन्थ्यो सुरुमा, अब कोकाको पानी त ल्याउने त हो, एक टिप पाइप पनि पुर्याइहाल्यो, अन्धधुन्द काम गर्नु सुरु गरेको।
हो,
एकचोटि त होइन गलत ठाउँमा पो हात लगाएछु कि भन्ने पनि सोच आयो अरे क्या उहाँलाई।
उहाँलाई त कति टेन्सन थियो त्यो मलाई थाहा भएन, कति थियो त्यो, मलाई कति टेन्सन थियो भन्ने तपाईँ जाने उहाँ अब सिर्फ मनदेखि कोका पाइप ल्याउने पानी ल्याउने भनेर पाइप झारेर तान्नु सुरु गर्यो, यो धरानमा झर्छ त।
हो हो, एउटा टेन्सन त भयो नि त फेरि।
हो, जिपिएस लिएर तपाईँ चाहिँ यहाँ यो जानुका चोकदेखि अलिक तलसम्म आयौँ, त्यहाँसम्म नतान्ने भयो, तलै अब स्वस्तिका चोकमा चाहिँ झर्ने होला भन्ने खालको भयो, त्यहाँ पनि नझर्ने पछि त त्यहाँदेखि टेन्सन भएको नि यहाँ माथि झर्छ झर्दैन, त्यो उमा जिपिएसमा हेरेर झर्ला जस्तो छैन।
स्वस्तिका चोकमा
अनि हजुर झार्ने उ थियो नि त।
थियो नि त।
यहाँ माथिसम्म पनि हामी जानुका चोकदेखि अलिक मुनिबाट त्यो ट्याङ्की छ नि, त्यो पानी ट्याङ्की त्यो अफिस पनि छ नि पानीको, त्यहाँसम्म आयौँ नि, नहुने भयो।
हो हो,
अनि तपाईँ चाहिँ जङ्गलतिर बाटो लाग्यो, पाइप तान्दै यो जङ्गल यो के अरे धरानमा पुग्ने होला त, पुग्छ होला त, एकदमै सोचाइमा म पनि थिएँ कि एकदमै के यो झर्ने हो कि होइन है, अब पुग्ने हो कि होइन, दुनियाँ तपाईँ जाने भनौँ न हाम्रो विरोधी साथीहरूले गीत गाइरहेछ,
गीत गाइरहेछ।
अनि जब जुन दिन तपाईँ जाने पर
सेउती खोलामा?
सर्दुमा झऱ्यो नि, त्यहाँदेखि अनि माननीयको आँसु त्यो आफै झरेको कि, आफै झरेको कि त्यो
एउटा कडा मेहनत, कडा परिश्रम र एउटा दृढ सङ्कल्प र एकोहोरोपन पनि अलिअलि
हो। एकोहोरोपन होइन, माननीयज्यू त जिउ छाडा नै हुन्छ नि त। उहाँले भन्नुहुन्छ नि कुनै पनि काम गर्नुपर्छ भने जिउ छाड्नै पर्छ भनेर भन्नुहुन्छ कि, वास्तवमा हो पनि के। जिउ छाडियो भनेदेखि मात्रै बन्ने हो, नभएदेखि बन्दैन के। अब तपाईँ जाने एउटा हुन त यो अब एउटा जातिवादीमा नलानु होला, किराँत प्रदेशको आन्दोलनमा पनि तपाईँ जाने 25-30 हजार त पुग्यो नि,
अनि
होइन मान्छे लगभग के अरे 25-30 हजार होइन, 10,000 जस्तो चाहिँ झन्डै पुगेको थियो एक दिन। अनि त्यहाँसम्म पुग्ने मात्रै अनि फर्केर आउने भने के जिउ छाडेको भएदेखि त्यसै दिन हुन्थ्यो नि, अब आफू जिउ छाडियो, टाउको फुटाउनु एक्लै परे होइन।
हुन्थ्यो नि। फुटाउनु भयो त
अब त्यही खालको जिउ छाडेको जस्तो जिउ छाडेको भएदेखि तपाईँ चाहिँ जनताभन्दा ठुलो कोही पनि हुँदैन हौ।
सबैले त्यसो गरेको कहाँ हुन्छ त?
जिउ छाड्नु पर्ने रहेछ क्या कुनै पनि राम्रो कामको लागि है, फेरि नराम्रो कामको लागि चाहिँ होइन।
तर एउटा स्वच्छ तरिकाले काम गर्दै गए पनि साथ पनि पाउँदो रहेछ नि।
हो, पाउँछ पाउँछ।
अनि नत्र हो भने त त्यत्तिकै धेरै पाइप किन्ने दाताहरूबाट आउँदैन थियो होला।
हो, फेरि यो हाम्रो भूमि भनेको चाहिँ तपाईँ जाने हामी भूमि पूजक पनि हो र आफ्नो आफ्नो जात अनुसारको भगवान् सबैको नै हुन्छ। भगवान्ले साथ पनि दिन्छ क्या राम्रो मान्छेलाई, दिन्छै दिन्छ साथ तपाईँ जाने हरेक ठाउँमा। यो विचार गर्नु होला, अपराध गर्नेहरूलाई अहिले प्राय प्राय कलियुग हो, देखिहालिन्छ के।
कलियुग आज उसले ढाँट्ला, भोलि ढाँट्ला, तर पर्सि त देखिन्छै देखिन्छ।
त्यो 9 जना हाम्रो सिधा सादा श्रमदाताहरू 19 दिन थुन्ना खायो नि, यहाँ इलाका राख्नुपर्ने होइन, डाइरेक्ट। तर तपाईँ जाने पुर्याउने हो त।
इनरा
अनि मैले त्यतिखेरै भनेको थिएँ हाम्रो सभापति रवि लामिछानेज्यूलाई भानुचोकमा अहिले पनि होला मेरो त्यो रेकर्ड काहीँ, यो कलियुग हो, तपाईँले पनि भोग्नुपर्छ। आज तपाईँ चाहिँ सोझो सादा सिधा के अरे श्रमदाताको नानीहरू घरमा बिजोग भएर रुँदै होला, आमा बाउ उनीहरूको रुँदै होला, गल्ती हो भने त ठिक छ, उनीहरूले सजाय भोग्नुपर्छ, तर उनीहरूको गल्ती बेगर तपाईँले डाइरेक्ट उहाँ इनरा पुऱ्याउनु भएको छ, तपाईँले भोलि भोग्नुपर्छ भनेको उहाँले पनि भोग्नुपर्छ।
भोग्नु परेन।
भोग्दाखेरि तपाईँ चाहिँ उहाँलाई कति गाह्रो होला होइन, गाह्रो भयो होला नि त उहाँलाई पनि। जे भिआइपी कोठा थियो होला, तर पनि तपाईँ चाहिँ बन्द कोठामा बस्दाखेरि त उहाँले त्यतिखेर त्यसपछि बस्नुभएको नि त उहाँ।
अनुभव त महसुस त गर्यो नि त।
कलियुग हो, त्यसरी भेट्छ के, भेटि नै हाल्छ। यो कलियुग हो, त एउटा पाप नगरौँ, राम्रो काम गरौँ।
पाप नगरौँ, बाँचुन्जेल हामी होइन, बाँचुन्जेल यो तेरो यो मेरो किन गर्ने, सबै हाम्रो हो नि।
बाँचुन्जेल हो यदि तपाईँको भने तपाईँकै भनिदिने, मेरो भने मेरै किन तेरो मेरो भनेर लडिराख्ने होइन?
हो त, तपाईँकै भनिदिने, अनि
आखिरी मरेर लानु त केही पनि छैन, त्यही नाङ्गो शरीर लानु छ हौ।
जस्तो
यो जुत्ता पनि बाहिर राखिदिन्छ, यो जुत्तै पनि लानु पाउँदैन, यो चस्मा बाहिर राखिदिन्छ,
यहाँ लगाएको गरगहना किन बाँचुन्जेल हो नि, मरेपछि त सकिएन।
भनेपछि कमसेकम जस्तो कि एउटा हुन त म नाम लिन सक्दिनँ मेरो मिसेसको, मेरो मिसेस बितेर गयो, अहिले तपाईँ जाने एसडिएस रक गार्डनमा उसको इतिहास छ, उसले रोपेको फुल छ, पाइप तानेको ताजै छ उसको के अरे
इतिहासहरू, रेकर्डहरू।
बरु मरेर जानु त्यति चाहिँ छोडेर जाउँ कि हामीले होइन। मेरो नाति पनाति नि के अरे पनाति पनाति यिनीहरूले सबैले भोलि गएर इतिहास पढ्ने हो नि त। मेरो मिसेस त सर्टिफिकेट छ नि, मैले बकाइदा राखिदिइरहेको छु कोकाको पाइपको, मेरो मिसेसको सबैले पाएको थियो नि।
मेरो
हौ त्यो सर्टिफिकेट हेर्दाखेरि होइन आज वर्ल्डमा नाम चलिरहेको छ नि त कमसेकम हाम्रो महान श्रमदानको त। त्यो श्रमदानको नाम चल्दै गर्दा त गिनिज बुकमा नै लेखेको भनौँ न होइन त।
हाम्रो लागि त गिनिज बुकमै हो,
गिनिज बुक हाम्रो लागि त गिनिज बुक नै हो नि त।
हाम्रो लागि त गिनिज बुक नै हो नि त।
एउटा तपाईँ चाहिँ ब्रिटिस जस्तोले तपाईँ चाहिँ हामीलाई सम्मान पत्र दिनु भनेको त तपाईँ चाहिँ गिनिज बुक हो नि त। अनि त्यो त तपाईँ चाहिँ भोलि मेरो नाति पनातिहरूले पढ्दै गर्दाखेरि मेरो कोकुले पनि बोक्नु भएको रहेछ यो पाइप भनेर त तपाईँ चाहिँ त्यो सर्टिफिकेट छ नि, भिडियोमा त छँदैछ, हजुरहरूले खिच्नु भएको, कति गर्व लाग्छ
कति गर्व हुन्छ, कति गर्व हुन्छ। जस्तै अहिले हाम्रो पुर्खा बुवाहरूले यसो यसो गरेको, अब जमाना थिएन त्यतिखेर क्यामेराको होइन, गर्नु त गर्नु थियो, गरेको थियो होला। कमसेकम अहिले भएको टेक्नोलोजी युज गरेर भोलिको दिनमा नाति पनातिहरूले ट्याक्क यो चाहिँ मेरो फल्ना है, यो चाहिँ मेरो फल्ना है, त्यतिखेर अर्को नगर्ने कम छ भने खोइ तिम्रो बाउ आएको भन्दाखेरि कति
हो होइन। त्यही भन्छु कि म साथीहरूलाई, जस्तो कि मेरो नाति पनातिले चाहिँ ग्रिनिज बुकमा मेरो बज्यूले बाजेले लेखेको रहेछ कोकाको भन्ने, मेरो बाजेले चाहिँ विरोध गर्थ्यो रहेछ भनेर कहिले कन युट्युबमा आउँदाखेरि कति नराम्रो हुन्छ नि, त्यसो नगरौँ न,
नगरौँ न, यो देश बन्नु दायरे सबै हो, सबैको हो, होइन?
त्यही त सबैको हो नि त, होइन? अब तपाईँ चाहिँ मेरो बाजेले चाहिँ के अरे फेसबुक स्टन गरेको यो पाइपै ल्याएको छैन भन्ने रहेछ थियो रहेछ भन्थ्यो रहेछ युट्युबमा भन्दाखेरि तपाईँ चाहिँ कालो अनुहार बनाउँछ नाति पनातिले, हाम्रोले चाहिँ उज्यालो बनाउँछ भने त्यसो नगरौँ न, हाम्रो अधिकार होइन क्या त्यो नाति पनातिको के अरे बेइज्जत गर्नुको लागि।
त्यो नाति पनातिहरूको के दोष क्या, होइन? दोष छैन नि नगरौँ।
त्यही भएर हामीले बेइज्जत नगरौँ उहाँको, राम्रो कामलाई राम्रै भनिदिउँ न, होइन? के अरे तपाईँ चाहिँ राम्रोलाई राम्रो भन्नु सकिँदैन भनेदेखि नबोली बसिदिउँ न, त्यो चुप लाग्दा भइगयो त, कि चाहिँ तपाईँ त्यो भिडियो आउँछ नि यसो गरिदिउँ गइहाल्छ त हो, हेर्ने त्यहाँदेखि तपाईँ चाहिँ कमेन्ट गर्ने।
चुप लाग्दा पनि हुन्छ त। तर मलाई यसो लाग्छ क्या दाइ, झन् त्यो उनीहरूले अब के बोल्ला अब के गर्ला भनेर झन् चासो गरेर हेर्छ है क्या।
होइन, तपाईँ चाहिँ हर्कजी र हाम्रो संसदीय पार्टी बेगर त तपाईँ चाहिँ कुनै युट्युब र तपाईँ चाहिँ कुनै पनि फेसबुक चल्दैन। कतिखेर हर्कजी बोल्छ र हेरौँ भनेर तपाईँ चाहिँ संसद भवनमा के कतिखेर हर्कजी बोल्छ र के अरे अनि टुक्रा काटेर लगाउँ चाहिँ भइराख्ने, फेरि विरोधै गर्ने होइन।
टुक्रा काटेर लगाउँ
अब त्यो एक दुईजना हाम्रो भनौँ न दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ केही केही मात्रै होइन, विदेशमा बसेर तपाईँ चाहिँ त्यत्रो दुःख गरिराख्नुपर्छ, आफै महसुस गर्नुहोस् न, त्यो परिवारदेखि छुटेर तपाईँ त्यहाँ बसिरहनुपर्छ। आज तपाईँले हर्कजीलाई नै गाली गर्ने, हामीलाई नै गाली गर्ने, क्युआर के अरे मासु भात खाइदियो भन्ने, मासु भात खानको लागि त मेरो पेन्सनले पुग्दैन होला र बिहान बेलुका के अरे खुवाउँदा पनि पुग्छ होला नि मेरो पेन्सनले, होइन र?
अनि? अनि?
म आफ्नै पैसाले पनि किनेर खान सक्छु नि, श्रमदानमै के अरे खानुपर्छ भन्ने छैन नि त।
छैन नि।
तर एउटा तपाईँ चाहिँ त्यो पनि श्रमदानै हो। विदेशमा तपाईँ जस्तै दुःख गर्ने व्यक्तिले चाहिँ तपाईँ चाहिँ यत्रो मेरो देशको लागि दुःख गरिराख्नुपर्छ, हामी यहाँ आफ्नो लागि श्रम गरेको छौँ, दुःख गरेको छौँ भनेदेखि उहाँहरूले देशको लागि गर्नुभएको छ। आज चाहिँ सुँगुर खानुहोस् है, आज राँगा खानुहोस् है भनेर पठाइदिनु भएको छ भने त खानु पऱ्यो नि त हामीले पनि, कि त्यसलाई पनि लगाएर के अरे सुकाएर सिक्युरिटी बनाएर पूजा गरेर राख्नुपर्ने।
त्यो त दाताहरूको उनीहरूले नै मन खुसीले दिलले काम गरिराख्नेले खानुपर्छ भनेर उहाँले भनिसकेपछि होइन, खुसीले दिएको छ। जो दिने मान्छे चुपचाप हुन्छ, जो नदिने मान्छे त के खोज्छ फेरि?
होइन, उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ जसले तपाईँ चाहिँ एक सुको त देशको लागि तपाईँ चाहिँ श्रमदान गर्नुभएको छैन, त्यो पनि श्रमदानै हो नि त। बाहिरदेखि तपाईँ चाहिँ आर्थिक सहयोग पनि श्रमदान हो, ठुलो श्रमदान हो नि। एक सुको जसले श्रमदान गर्नुभएको छैन उहाँलाई टाउको दुखाइ क्युआर टिम भनिदिने होइन। अनि जसले तपाईँ चाहिँ मासु खानुको लागि पैसा दिनुभएको छैन फेरि तपाईँ चाहिँ मासु भात खायो भनेर विरोध गर्ने। अनि त्यसरी चाहिँ नगरौँ होला भन्छु म, किनकि हामी चेतनशील प्राणी हो, तपाईँहरूको लागि पनि हाम्रो लागि पनि अनि देशको लागि हामीले गरेका छौँ। देशै हाम्रो हो, तपाईँ हामी विरोधीको पनि हो, हाम्रो पनि हो। त्यस कारण हामीले देशको लागि यत्रो अब दिन रात घाम पानी नभनिकन खटिरहेको छु। मलाई के कुरो अर्थ्यो होला र तपाईँ चाहिँ यहाँ कर्मचारीहरूसँग 17 दिन 18 दिन 21 दिन तपाईँ चाहिँ ग्याबिङ जाल लाउनुलाई जब विरोधी साथीले नै तर मलाई ततायो तताउनु चाहिँ
लाउनुलाई झन् जोस आयो तपाईँलाई।
आफूले गरेको तपाईँ चाहिँ यो एसडिएस रक गार्डन बनाएको हामीले बनाएको ए प्रदेशको के अरे बजेट चाहिँ पुरै बगाएर लगाऊ के अरे एसडिएस रक गार्डनमा चिनेर पार्क भनेपछि चाहिँ ए प्रदेशको हामी दुःख गर्ने प्रदेशको नाम लाउने होइन, अझै त्यसलाई हामी राम्रो बनाएर छाड्छौँ भनेर कर्मचारीसँग तपाईँ जाने भने 17 दिन तल तपाईँ जाने हाम्रो मङ्गलबारेको नानी बगाएको थियो नि, त्यहाँसँग 21 दिन निरन्तर गरेको छु म।
हो।
त्यो पनि तपाईँ जाने म भर्खर भर्खर एक्सिडेन्ट भएको 5-6 महिना भएको थियो होइन, मेरो 5-6 महिनाभन्दा 5-6 महिना नै भएको थियो होइन, मेरो मिसेससँग एक्सिडेन्ट भएको, यो हातहरू राम्रो चल्दैन थियो, छातीहरू त्यति दिन दुखेर थियो, र पनि मैले तपाईँ देशको लागि त्यसरी मैले निरन्तर अहिलेसम्म गरिरहेको छु। त्यो त तपाईँहरूको लागि पनि गरेको नि त मैले, मेरो लागि मात्रै होइन,
एक सिङ्गल होइन नि त यो त।
आज तपाईँ चाहिँ नेपाल अथवा धरानमा श्रमदानको लहरले तपाईँ चाहिँ नाम चल्दै गर्दाखेरि होइन, नेपाली भाषी सबैको हो नि त।
अहिले हो।
मलाई किन के अरे लाहोरमा बहादुर भन्थ्यो त ठुल्ठुलो अफसरहरूले, मलाई मात्रै होइन नेपालीहरू बहादुर भन्थ्यो त।
नेपाली सबैलाई
त्यतिखेर यस्तो सिरिङ्ग हुन्थ्यो कि छाती चौडा भएर आउँथ्यो कि विश्वमा तपाईँ चाहिँ खतरा बहादुर चाहिँ हामीहरू क्या तपाईँ चाहिँ लडाइँमा भनेपछि तपाईँ चाहिँ त्यतिखेर छाती चौडा हुन्थ्यो। हाम्रो पुर्खाको कारणले हो नि त,
पुर्खाको कारणले हो नि, उहाँहरूले राम्रो काम
गर्नुभएको थियो र त के अरे हामीलाई बहादुर भनेर तपाईँ चाहिँ आज हामीलाई हौसला दिनुभयो त। आज हामीले श्रमदानबाट तपाईँ चाहिँ एउटा नेपालीहरूलाई चाहिँ श्रमदानको चाहिँ तपाईँ चाहिँ एउटा बहादुर भन्दै गर्दाखेरि होइन, भोलि तपाईँ चाहिँ आउने पिँढीहरूको पनि त छाती चौडा हुन्छ, उनीहरूले पनि नयाँ टेक्नोलोजीले नयाँ काम गर्छ नि त, हौसला हुन्छ नि त।
नयाँ काम पहिलेको पुर्खाले यस्तो हातले गरेछ, हामी कसरी हुन्छ हात पनि चलाउँ, टेक्नोलोजी पनि युज गरौँ भनेर गर्दाखेरि उनीहरूको पनि जोस हुन्छ नि त, ऊर्जा शक्ति बढ्छ।
उनीहरूलाई ऊर्जा शक्ति बढ्छ, होइन? अब तपाईँहरूले जस्तो विरोधै गरिराख्ने भए त केही पनि हुँदैन। भ्रष्टाचार गर्ने पैसा पनि कहाँदेखि आउँछ र? भ्रष्टाचारै अब तपाईँ चाहिँ जनताबाटै हो, गएको ट्याक्सबाट। जन्मिँदा जन्मदर्ता तिरिन्छ होइन त, जन्मदर्ता लिन्छ नि होइन त, बिचको ट्याक्सहरूमा केही पनि भन्न, मृत्युदर्ता मर्दा पनि ट्याक्स तिर्नुपर्छ।
लिन्छ लिन्छ, मेरो त मर्दाखेरि पनि
जन्मिँदादेखि तपाईँ चाहिँ मर्दासम्म हामीले ट्याक्स तिर्छ। देशको हालत चाहिँ यो छ। कसो कारणले गर्दा? जनताले पनि अनि तपाईँ चाहिँ भ्रष्टाचारीको कारणले पनि हो कि नेता र जनता नै तपाईँ चाहिँ हामी अलिकति सक्षम नभएर अथवा चेतनशील नभएर चाहिँ यो देश पछाडि परेको हो कि।
त्यस्तो लाग्यो तपाईँलाई होइन?
होइन, हो नि।
त्यही हो,
अनि जन्मिँदा पनि तपाईँ चाहिँ ट्याक्स तिर्नुपर्ने, मर्दा पनि तिर्नुपर्ने भनेपछि बिचमा हामीले कति ट्याक्स तिरेको छौँ त?
त्यो बिचको त कुरै नगरौँ।
देश त बन्नुपर्ने हो नि त, होइन?
अनि यत्रो हामीले सुरु हुँदैदेखि ट्याक्स तिरेपछि अन्तिमसम्म तिर्दाखेरि पनि जस्तोको त्यस्तै भइराखेको छ भने
त्यो गाडीको रोड ट्याक्स तिरेको नि हामीले, अनि बाटो चाहिँ के त्यो हिल्लामै जहिले गाल्टाङ गुल्डुङ मात्रै हुन्छ।
अनि हामीले सुरुदेखि अन्तिमसम्मको यदि ट्याक्सको हिसाब गर्ने हो भने कति तिरेको हुँदो होला त होइन?
हो त्यही त तपाईँ जाने।
है
अब रोड ट्याक्स हामी तिरेको छौँ, हिलोमा कुद्नुपर्छ, ट्याक्स तिरेर के फाइदा भयो?
अनि
हरेक साल हामीले गाडीको ट्याक्स तिर्छौँ नि त, होइन?
त्यो हरेक साल ट्याक्स तिरेको हुन्छौँ त्यहाँ।
जनताले तपाईँ जाने एउटा यो भेहिकलको ट्याक्स पनि तिर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँको बस स्ट्यान्ड चाहिँ छैन, धुलोमा पर्खिनुपर्छ, बसको अवस्था त्यस्तो हुन्छ। विदेशमा कमसेकम तपाईँको ट्याक्कसँगले ट्याक्स तिरे, जनताले ट्याक्स तिरिसकेपछि ट्याक्क बस्ने ठाउँ पनि तपाईँको चाहिँ एसी सिस्टम हुन्छ, गाडीमा पस्दा पनि एसी सिस्टम हुन्छ, अनि पो ट्याक्स तिरेको पनि मजा हुन्छ त।
भिआइपी
त्यो चाहिँ सही सदुपयोग भएको क्या ट्याक्सको के, हाम्रो चाहिँ सदुपयोग छैन। एउटा नेताको छोराछोरी चाहिँ तपाईँ चाहिँ विश्वविद्यालय पढाएछ, नेताको छोराछोरी तपाईँ चाहिँ बाहिर देशको विश्वविद्यालय पढाएछ, हाम्रो चाहिँ धुलोको धुलो हाम्रो ट्याक्सले।
लुट्नेले कहाँ परिवर्तन हुन्छ त?
भनेपछि जनतामा चेतना आउनु पर्यो, जनता हामी सक्सेस हुनु पर्यो, मतलब एउटा भनौँ न चेतनशील हुनु पर्यो।
चेतनशील
मैले अघि नै भने नि सुरुमा, जुन ठाउँको भूगोलको तपाईँ चाहिँ सही नेतृत्व गर्ने नेता छ उहाँलाई मात्रै जिताउँ के। अब त तपाईँ चाहिँ हाम्रो हर्कजीले भने जस्तो अब चाहिँ एग्रिमेन्ट नै गराउने, भ्रष्टाचार गऱ्यो भनेदेखि मलाई त्यो वर्ग फेदमा लगेर कुट्नु भने सबैले कुट्ने क्या, एग्रिमेन्ट नै गराउने क्या।
एग्रिमेन्ट सहित
अब होइन गराउने हो तपाईँ त, नभए त कामै गर्दैन नि त। नियत के हुन्छ नि त, पैसा दिएपछि तपाईँ त
हो त, पैसा देखिसकेपछि मान्छेको खोइ शिवजीको त्रिनेत्र बल्छ भने जस्तै होइन?
हो भन्छ त्यस्तै। अब तपाईँ चाहिँ हो। अनि अब चाहिँ एग्रिमेन्ट गराउनुपर्छ। मैले चाहिँ त्यही सोचेको छु, मेरै मनको कुरो भनिदिनु भएको छ उहाँले। मैले योभन्दा अगाडि पनि बोलेको थिएँ बोल्नु त, त्यसपछि उहाँले भन्नुभएको छ।
जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो माननीय हर्कजीको मैले केही कुरो चोरेको छैन, धेरै जस्तो चाहिँ तपाईँ जाने दिलदेखि नमन, दिलदेखि तपाईँले सम्मान सत्कार चाहिँ विरोधी साथीहरूलाई गर्छु म।
सिमिनर मिल्छ नि।
त्यहाँदेखि सबै हाम्रो शुभचिन्तक, नैतिक सपोर्ट, आर्थिक सपोर्ट, भौतिक सपोर्ट, ग्राउन्डमा सपोर्ट गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी देशमा छरिएर बस्नुहुनेहरूलाई के भन्न चाहन्छु भने आउने दिनमा चाहिँ अब तपाईँ चाहिँ चुनाव चिन्ह माटो श्रम साथी पार्टीलाई के अरे तपाईँ चाहिँ जिताउनु होला। हामीले काम गरिरहनेदेखि मलाई पनि वर्गको फेदमा, मङ्गलबारको वर्गको फेदमा तपाईँ चाहिँ ल्याएर जुत्ताको माला लाएर डाँडा कटाइदिनु, इन्डियातिर आसामतिर गएर बस्छु, त्यहाँदेखि काम नगरेपछि त बस्नु पऱ्यो नि त।
जुत्ताको माला लगाएर बरोबर, सही कुरा। त्यतिसम्म चाहिँ तपाईँ
त्यतिसम्म चाहिँ म के अरे आफूमा के अरे एउटा कन्फिडेन्ट र तपाईँ गर्वको साथमा म भन्न सक्छु।
कन्फिडेन्स छ होइन? यत्तिको चाहिँ, नत्र भने त यहाँ त त्यस्तो भन्दैन नि त।
हो, कहाँ त्यति भनेन भने त भोलि तपाईँ चाहिँ अलिकति भ्रष्टाचार गर्नु पनि लानु पऱ्यो नि त त्यसलाई। म त भने मैले तपाईँ चाहिँ अलिकति पनि मैले श्रम साथी पार्टी चुनाव चिन्ह माटोबाट कुनै पनि गल्ती गरेछ भनेदेखि मङ्गलबारेमा मलाई पनि लगेर, किनभने म एकदम महान सिनियर श्रमदाता भएको नाताले है, हरेक आज तपाईँ चाहिँ दुई पातेदेखि लिएर तपाईँ चाहिँ राष्ट्रिय पार्टी पुर्याउनको लागि हरेक तपाईँ चाहिँ कदम कदममा एक एक केसको कदम कदममा मैले साथ दिएको छु हाम्रो हर्कजीलाई र ग्रास लेभलको जनताहरूले तपाईँ चाहिँ श्रमदाताहरूले साथ दिनुभएको छ।
बर्को फेद फेदमा
त्यसो हुनाले मैले के भन्न चाहन्छु भनेदेखि म सिनियर श्रमदाता भएको नाताले मैले कुनै पनि गल्ती गरेँ भनेदेखि मलाई पनि त्यो ठाउँमा लगेर इन्डिया कटाइदिनु अलिक नजिक छ इन्डिया चाहिँ, अरू ठाउँ त जान सकिँदैन।
तपाईँ जान तयार।
एकदम एकदम यतिको प्रतिबद्धता गर्ने चाहिँ हुनु पर्यो हामी सिनियर श्रमदाता त।
पक्कै पनि।
त्यति भने हस् दाजु, हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।